नमस्कार। नदेखेका विषय, नदेखेका वस्तु अनि नदेखेका स्थानहरूलाई हामी अदेखा विषय नै हामी भन्न सक्छौँ। तर जुन कुरो देखिएर पनि नदेखिएको भावभङ्गी गरिएको छ त्यसलाई हामी अदेखा सच्चाइ हामी भन्न सक्छौँ। हजुर, गोर्खा च्यानलको विशेष कार्यक्रम अदेखा सच्चाइ लिएर आज पुनः तपाईँहरूको समक्षमा हामी आइरहेका छौँ। र अहिले हामी कालेबुङदेखि अलगढा जाने जुन रोड छ, ऋषि रोड छ, यस अन्तर्गत 15 माइल स्थित यो एउटा फार्म गोलाइ यो फाटकमा अहिले हामी यहाँनिर उभिएका छौँ। हामी यस कारणले पनि हामी यहाँ उभिएका छौँ कि यो म अहिले उभिएकोदेखि जो ओह्रालो जाने जुन यो तपाईँले एउटा कच्चा एउटा सडक देख्नुहुँदैछ, एउटा जीर्ण एउटा सडक देख्नुहुँदैछ। यो सडकको व्यथा कथा र यसका विविध समस्याहरूलाई लिएर आज हामी आएका छौँ कार्यक्रम अदेखा सच्चाइ मार्फत। र यो रोड या तपाईँलाई अलिकति हामी एउटा सतही एउटा परिचय हामी गराउन चाहन्छौँ। यो फार्म गोलाइदेखिको जुन ओह्रालो जान्छ यो दलपचन्द high school, दलपचन्द primary school अनि विशेष गरी बिसिकेबीको फार्म यहाँनिर जुन छ यो 60 एकरसम्ममा फैलिएको एउटा विराट अनि एउटा ठुलो फार्म यहाँनिर बसालिएको छ। अनि त्यो फार्म लगायत यहाँनिर दलपचन्द भयो, विद्याङ भयो, या गुरुङ गाउँ भयो, जनता भयो, या विभिन्न गाउँठाउँ यहाँ योलाई यो बाटोले जोड्ने गर्दछ। तर दुःखको कुरो, बितेको धेरै समयदेखि यो बाटोको जीर्ण अवस्थाको कारणले गर्दा ती यावत गाउँका मानिसहरूले हुनसम्मको दुःख पाइरहेको छ। विशेष गरी यातायातलाई लिएर, यो बाटोको समस्यालाई लिएर अत्यन्तै दुःख उहाँहरूले झेल्दै आउनु भइरहेको छ। र ती दुःख र ती कष्ट र ती व्यथा कथा र के कस्तो हो त्यो हामी तपाईँलाई देखाउनेछौँ। साथसाथमा सम्बन्धित निकायहरूले यो बाटोलाई कस्तो प्रकारले अदेखा गरेर राखेको छ अथवा एक हिसाबले अवहेलना गरेर यहाँनिर राखेको छ र त्यो अवहेलनाको एउटा व्यवहार जुन प्रकारले अप्नाइरहेको छ त्यो कुरो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र काहीँ न काहीँ हामी अपेक्षा गर्छौँ यो बाटो जुन छ यो हजारौँ मानिसहरूको एक हिसाबले लाइफलाइन भनौँ, जीवन रेखा भनौँ यो बाटो, त्यो बाटोले कहीँ काँचुली फेर्ने मौका पाउँछ या पाओस् भन्ने हामी सदिच्छा पनि हामी सुरुमै राख्न चाहन्छौँ। र आउनुहोस् अब तपाईँहरूलाई यो बाटोको एक एकवटा समस्याहरूसित अवगत गराउनेछौँ, सम्बन्धित निकायहरूको पनि हामी ध्यान आकर्षण गराउँदै जानेछौँ। र यस्तै प्रकारले यहाँका स्थानीय निवासी हुनुहुन्छ, एक युवक हुनुहुन्छ, उहाँ प्राय यो बाटोमा वहाँनिर गाडी पनि उहाँ चलाउनुहुन्छ, श्री धीरेन छेत्री। उहाँसित हामी कुरा गरौँ, तपाईँबाट हामी जान्ने कोसिस गरौँ। धीरेनज्यू, यो बाटोको तपाईँको हिसाबको अलिकति गहिरन अलिकति बताइदिनुहोस्।
धेरै नै छ नि यो बाटोको लिएर हेर्नु भयो भने, जस्तै अब एउटा बिसिकेबीको एरिया पर्छ, विधानचन्द्र कृषि विश्वविद्यालयको फार्म एरिया छ होइन, जो चाहिँ अब कलेज सकिसकेकोहरूलाई चाहिँ यहाँ ट्रेनिङ गराउन ल्याउने। त्यसको बादमा दुईवटा त स्कुल छ, एउटा हाई स्कुल एउटा प्राइमेरी स्कुल, जो चाहिँ कालिम्पोङ जिल्लाभरि नै एक नम्बर रहेर हालैमै 2-4 दिन अगाडि मात्रै यहाँको प्रधान अध्यापकले अवकाश प्राप्त लिनुभएको थियो है।
अवकाश ग्रहण गर्नुभयो,
अनि अफिस आरआई अफिस छ। अनि त्यहाँदेखि तल 2-3वटा गाउँ यस्तो गाउँ छ कि इमर्जेन्सी परेर बिमारी निकाल्नु पऱ्यो भने डोकोको अवस्थामा निकाल्नु पर्ने, बाटोको त्यस्तो जीर्ण अवस्था छ है। 86भन्दा अगाडि यो ब्ल्याक टप रोड थियो, अब त्योभन्दा पछि आएर धेरै अब काउन्सिलर त्यहाँ त्यसको बादमा सभासदहरू आएर होइन, एमपी एमएलए पनि कतिवटा पार्टीको चेन्ज भइसक्यो, तर बाटोको अवस्था यति साह्रो जीर्ण छ, तपाईँले देखिरहनु भएको छ है। पब्लिकहरूले नै मेन्टेन गर्दै, स्वयं मैले नै कतिपल्ट बजारबाट लिएर आएर फ्याँकेको, अर्काको बिल्डिङ तोडेको मैलाहरू ल्याएर यो फिलिङ गरेर यतिको अवस्था भएको छ। अझै तल जहाँ गएर हेर्नुभयो भने त यसको अझै जीर्ण अवस्था छ। यो चाहिँ कुन एङ्गलबाट भिक्टिम भएर चाहिँ अब नियरेस्ट हो, बजारदेखि एकदम नियरेस्ट जग्गा हो यो, त्यस्तो बेसी दुर्गम क्षेत्रमा पनि पर्दैन है। जस्तै अब 50-60 किलोमिटर पर भएदेखि केही थिएन, भ्याएन एरियाले कभर गर्नु भनेर, तर यो त 7 किलोमिटर दूरी मात्रै छ। पहिला सब डिभिजन हुँदा पनि 7 किलोमिटरै दूरी थियो, अहिले जिल्ला भएर पनि 7 किलोमिटर दूरी छ।
बाटोको अवस्था जस्तो
बाटोको अवस्था जसोको त्यस्तै छ होइन। अब कतिजनाहरू डेभलप भयो, कतिजनाको घर डेभलप भयो, कतिजनाको गोजी डेभलप भयो, तर बाटोको अवस्था चाहिँ पहिलाभन्दा पनि बिग्रेर गएको छ। यसमा चाहिँ अब कुन एङ्गलबाट हुन्छ, मिडियाको तर्फबाट हुन्छ या अब पार्टीको तर्फबाट हुन्छ होइन, चाँडोभन्दा चाँडो बाटोलाई भोटको बेलामा मात्रै युज गरेर भएन नि त।
होइन। भोटको बेलामा चाहिँ युज गर्यो हामीलाई, बा यस्तो दिन्छु उस्तो दिन्छु भनेर, त्यहाँदेखि भोट सकेपछि को कसो चिन्दै नचिन्ने, त्यस्तो खाले कुन एङ्गलले भिक्टम गरेको होइन। यसलाई चाहिँ अब मिडियाले नै जति सक्दो अगाडि बढाइदिने म अनुरोध गर्न चाहन्छु।
बाटोको कुरा गर्दाखेरि जस्तै उहाँको धिरेनज्यूको भनाइमा मान्छे कतिजनाको गोजीको विकास भयो, कतिजनाको व्यक्तिगत विकास भयो, भवन बनियो, घर बनियो होला, तर अनि साथसाथमा बितेको धेरै लगभग 3 दशकदेखि नै भनौँ पहाडमा विभिन्न सत्ता परिवर्तन भयो, राजनैतिक माने उठापटक सबै कुरो भयो, तर यो बाटो कहिले पनि परिवर्तन भएन, जस्तो थियो त्यस्तै। र बाटोको अलिकति तपाईँलाई म देखाउन चाहन्छु। यो जुन प्रकारको क्यामेराम्यानलाई म यो जुन प्रकारले बाटो यहाँ क्षय भएको छ यहाँ देख्छौँ, उनले धीरेनज्यूले जुन भन्नुभएको थियो आजभन्दा कमसेकम माने 86 भनेपछि धेरै अगाडिको कुरो, त्यति बेला ब्ल्याक टप थियो, अर्थात् यो बाटोमा अलकत्रा लगाइएको थियो भन्ने कुरो उहाँको भनाइ छ। तर यो बाटोले त्यसपछि त्यो अलकत्राको पाप्रा उकेर गइसकेपछि आजसम्म यो बाटोले ब्ल्याक टप अर्थात् अलकत्रा देखेको छैन। र बाटोको जुन प्रकारको यो एउटा एक हिसाबले सिङ्गो सिस्टमको हाँसो उडाइरहेको यो तस्बिर यो बाटोले कहीँ न कहीँ उजागर गरिरहेको छ। त्यो तस्बिरलाई यहाँनिर देखाइरहेको हामी अनुभव गर्न सक्छौँ। यो बाटोभरि एउटा गाडी जुन आइरहेको छ, अहिले अल्टो गाडी हामी देख्दैछौँ, त्यो गाडी कुन कस्तो प्रकारले यहाँनिर माने यो बाटोमा माने गुड्छ है, त्यसको एउटा सिधा तस्बिर हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो एउटा सानो अल्टो गाडी हो, यो सम्भवतः सरकारी गाडी रहेछ, गभर्मेन्ट सरकारी ड्युटीमा भएको गाडी। यो त्राहिमाम भएर झर्नुपर्ने अवस्था। र यो रोड अन्तर्गत नै पर्ने तपाईँले अहिले मेरो पछाडि देख्नुहुँदैछ यो आरआई अफिस अर्थात् ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको एउटा तपाईँको दलपचन्द जीपीको एउटा अफिस हो। यो अफिस अहिले बन्द छ, तर अन्य बेला यो अफिसमा माने कामकाज चल्छ। यहाँनिर तपाईँको डुवल चार्जमा जो अधिकारी छन् उहाँ आउने गर्छन्। अर्थात् भन्नु चाहेको एउटा ल्यान्ड रेभेन्यूको जुन अफिस पनि भएको ठाउँ यो जग्गा हो, जसलाई जोड्ने यो सडक हो, जुन सडकको अब अहिले हामी तपाईँलाई कैरन बताइरहेका छौँ। तपाईँले देख्नुहुनेछ यी जम्मै मेरो पछाडि जति पनि मानिसहरू हुनुहुन्छ यही दलपचन्द क्षेत्रका मानिसहरू हुन्, जो चाहिँ यो रोडको दैनिक उहाँहरू एउटा पीडित हुनुहुन्छ। त्यस कारणले उहाँहरू पनि आज यो रोडको अवस्थालाई देखाउन खुदै उहाँहरू आफै यहाँ आउनुभएको छ र उहाँहरूबाट अहिले हामी जानकारी लिनेछौँ कि यो रोडको वास्तविक यो प्रकारको अदेखा हुनु या अवहेलना हुनुको पछि कारणहरू के के हुन् अनि यसका व्यथा कथाहरू के के हुन्, त्यो उहाँहरूबाट अहिले हामी लिनेछौँ। यहाँ हामी तपाईँलाई केवल गाउँलेहरूको एउटा उत्सुकता भनौँ, कहीँ न कहीँ दमित स्वरमा भनेर भन्नुपर्दा एउटा आक्रोश पनि यो हो कि आज गोर्खा च्यानल अर्थात् मिडिया अघि उहाँहरू स्वयं आएर आफ्ना कुराहरू सम्बन्धित निकायसम्म पुर्याउन उहाँहरू कहीँ न कहीँ आतुर छन्। उहाँहरूको जुन गुनासो छ त्यो गुनासो सम्बन्धित सरकार भनौँ या त सम्बन्धित निकायसम्म पुर्याउने उहाँहरूको कहीँ न कहीँ एउटा उत्कट इच्छा रहेको छ, जो हामी त्यही कभर गर्नका निम्ति आज यहाँ दलपचन्द यहाँनिर आइरहेका छौँ। र यो बाटोलाई लिएर दलपचन्द प्राइमेरी स्कुलका जो प्रभारी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरौँ, समस्या के छ। र अहिले हामीसित हुनुहुन्छ यो दलपचन्द प्राइमेरी स्कुलका हेडमिस्ट्रेस हुनुहुन्छ श्रीमती ममता राई, उहाँबाट जान्ने कोसिस गरौँ। म्याडम, यो स्कुल है, तपाईँको यो जग्गामा उयो छ, बाटोको समस्या त धेरै अगाडिदेखिको हो है, यो समस्या के हो अलिकति बताइदिनुहोस्।
यो बाटोदेखि चाहिँ हामी बहुत पहिलादेखि नै हामीले यो कम्प्लेन गऱ्यौँ, थुप्रै ठाउँमा गऱ्यौँ। पहिला पनि मिडियालाई लिएर हामीले जानकारी दिएकै हो। हिजो अस्ति भर्खर हाम्रो गुरुआमाको फेयरवेलमा पनि हामीले अलिकति प्रोग्राममा यो चिजको राखेको थियौँ रोडको। यो चिजले गर्दाखेरि चाहिँ यो रोडले गर्दा हाम्रो हेर्नुहोस् यहाँ अफिस छ, दुई दुईवटा अफिस छ, स्कुल छ, यहाँ मान्छेहरूलाई धेरै असुविस्ता हुन्छ। हाम्रो नानीहरूलाई आउनु, हामीलाई भनौँ, हामीलाई हिँड्नु साह्रो पर्छ। कोही बेला लडेर खुट्टा सड्काइ पठाउँछौँ है, नानीहरूले हात खुट्टा कतिजनाले भचाइसकेको छ। यो बाटो हिँड्दाखेरि चिप्लेर लड्छ। बाटो तपाईँहरूले आउनु हुँदा हेर्नुभयो होला बाटो। त्यसले गर्दाखेरि यो बाटो चाहिँ तपाईँहरूले मिडियाद्वारा नै अब माथितिर पुऱ्याइदिनु भयो र बनाइदिनु भयो भने त धेरै धेरै आभारी बन्नेछौँ हामी।
हजुर गुरुआमा, हामीले अहिले चाहिँ यो बाटोको बारेमा हामीले अलरेडी हामी गर्दैछौँ, गरिरहेकै छौँ अनि कन्सर्न अथोरिटी पनि है सम्बन्धित निकायहरूमा पनि यो कुरा पुगेको छ। तर काहीँ न काहीँ यस्तो लाग्छ कि सम्बन्धित विभाग भनौँ, सम्बन्धित निकायले पनि त्यो यो दिशामा पहल नगरेको जस्तो, जानी जानी पनि पहल नगरेको जस्तो महसुस हुन्छ, काहीँ न काहीँ हामीलाई पनि महसुस हुन्छ। सम्भवतः तपाईँहरूले पनि त्यस्तो फिल गर्नुहुन्छ।
हजुर, यो चाहिँ ठिकै कुरा जस्तो लाग्छ मलाई पनि, किनकि हामीले मात्रै होइन, यहाँको जनताहरूले पनि धेरै नै कम्प्लेन गरिसकेको छ र पनि यो कुरा चाहिँ पहल चाहिँ भएको छैन।
त के चाहिँ गर्नुपर्ने हो, तपाईँहरूको चाहिँ के सुझाव दिनुहुन्छ?
यति हो हामीलाई माथिको जति पनि औदामा हुनुहुन्छ उहाँहरूले चाहिँ एकपल्ट आएर स्वयं आएर हेरिदिनु भयो भने झन् राम्रो नि, कि कसो भन्नुहुन्छ हाम्रो जनताहरूले? हाम्रो चाहिँ मेरो विचारमा चाहिँ, किनकि यो बाटो हिँड्दाखेरि हामी सबै जनतालाई सबै जनतालाई दुःख बिमारी हुँदादेखि लिएर कतिजना बिमारी लाँदा लाँदै यहाँ माथि निस्किनु नपाउँदा नै बाटोतिर नै बिचराहरूले प्राण त्यागेको छ। त्यसले गर्दाखेरि यो चाहिँ सडक चाहिँ बनाइदिनु भयो भने माथिको औदादारहरूलाई हाम्रो सानो निवेदन, यो चाहिँ हाम्रो स्कुलतर्फबाट नानीहरूको भविष्यको लागि पनि यो रोड एकदमै जरुरी छ। अफिसहरू आउनेलाई पनि एकदमै असुविस्ता भइरहेको छ, स्कुलेलाई त भइरहेकै छ।
समस्याको बारेमा सम्पूर्ण निकायहरू पनि अवगत छन् अनि यहाँ अहिले गुरुआमाले भन्नुभएको जस्तो सबैलाई थाहा हुँदा हुँदै पनि यो बाटोमा कुनै के कारण हो आँखा पर्न सकेको छैन, कुनै कारवाही हुन सकेको छैन विभागबाट भन्ने कुरो उहाँले पनि त्यो कुरोलाई बताउनु भयो। साथसाथमा यहाँका गाउँले मानिसहरूले पनि त्यो कुरोलाई महसुस गरेका छन्, कहीँ न कहीँ मिडियाले पनि त्यो कुरो महसुस गर्दै आइरहेको छ। किनभनेदेखि बितेको धेरै समयदेखि नै मिडियाले पनि या भनौँ पार्टिकुलरली गोर्खा च्यानलले पनि यो बाटोको समस्यालाई कभर गर्दै आइरहेको अनि तत्सम्बन्धी अधिकरणका सम्बन्धित व्यक्तित्वहरूकोमा पनि यो कुरा पुगेको, तैपनि काहीँ न काहीँ फेसा कहाँ खुस्किन्छ या कसको मन बदलेर हो यो जग्गामा प्रशासन भनौँ या त सम्बन्धित निकायको आँखा पर्न सकेको छैन। यो कुरोलाई अहिले गुरुआमाले पनि यो कुरोलाई पुष्टि गर्नुभएको छ। र यस्तो होइन कि यो रोडमा कुनै दिन अलकत्र लागेकै छैन, लागेको थियो सुरुवातमा भन्ने कुरोहरू अहिले यहाँ जुन म टेकिरहेको छु यहाँ तपाईँले देख्नुहुन्छ यो अलकत्रको एक हिसाबले भनौँ भग्नावशेष भनौँ अलकत्र यो धेरै वर्ष अगाडि लगाएको यो अलकत्र अनि गिटी हामी देख्न सक्छौँ। यसबाट यो प्रमाणित हुन्छ कि यो बाटोमा यो तपाईँको यो रोडमा कुनै न कुनै दिन अलकत्र लागेको थियो, तर त्यो अलकत्र लागिसकेपछि समयको कालखण्डमा त्यसमा कहिले पनि थप्ने काम यहाँनिर भएन। त्यस कारणले गर्दा नै यो बाटोको जीर्ण अवस्था यहाँ भएर गएको छ। र यस कुरोलाई पुष्टि गर्नको निम्ति आज हामीसित यहाँ अहिले यहाँकै सिनियर सिटिजन हुनुहुन्छ। बाट तपाईँको नाम के हो?
मेरो नाम शर्मानन्द भट्टराई।
सर्वानन्द भट्टराई। तपाईँ यहाँकै दलपचनकै?
हजुर, म पैयुँको, यहाँ तल घर मेरो।
अच्छा, यो बताइदिनुहोस् यो अलकत्र यहाँ
यो चाहिँ तपाईँको म नै 22-23 वर्षको थियो, मै हो मिस्त्री यहाँ हो। त्यति बेला गरेको काम अहिलेसम्म रिपेयरिङ पनि आएको छैन। अरू त कुरै छोडिदिनुहोस्, नालीहरू हेरिहाल्नुहोस्।
कस्तो प्रकारले गरेको थियो त्यति बेला?
त्यति बेला त अब राम्रै गरेको थियो, के अरे पेलाइ सेलाइ गरेको थियो।
कसले गरेको? डिपार्टमेन्ट
यो हाम्रो भण्डारी, कागे भण्डारी सर।
हो कि? तर अथोरिटी चाहिँ को हो? त्यति बेलाको
त्यति बेलाको अठिक त अब हामी त अलिकति हुने थाहा भएन हो, तर हामी चाहिँ अब
थाहा भएन। यो फार्मले नै गरेको हो?
यो फार्मले गरेको पहिला, फार्मले नै।
फार्मले गरेको हुनसक्छ है। अच्छा, कहीँ न कहीँ फार्मले गरेको हुनसक्छ।
त्यहाँदेखि पछाडि अब हामीले हुन्छ भनेर उँधो लग्यौँ हो, बितेको पनि आज भनेपछि मेरो दारी केस फुलेकै थिएन। अब आज म बुढो भएर ढल्नु आँटिसक्यो, यो बाटो जस्तोको तस्तै,
एउटा सिङ्गो जवान मान्छे आज वृद्ध भइसक्यो अथवा बुढो भइसक्यो, तर बाटोको अवस्था जस्ताको तस्तै।
जस्तोको तस्तै।
यो दलपचन्द यो सिट माने तपाईँको बिसिकेबी फार्म एरियाको बाटोको यो कैरन हो। यहाँ यति बेसी गाउँ ठाउँलाई यो रोडले कभर गर्छ, तर यत्रो कभर गर्ने भए तापनि, एउटा मूल बाटो भए तापनि कहीँ न कहीँ यो बाटोप्रति प्रशासन अनि सम्बन्धित निकायहरूको ध्यान नजानु कहीँ न कहीँ यो अदेखा सच्चाइ नै हामी मान्न सक्छौँ।
यो।
र यो जीर्ण बाटोबाट हिँडेर अहिले हामी आएका छौँ। यो अघिदेखि नै हामीले भनेको थियो बिसिकेबी जुन छ है, विधान चन्द्र कृषि विश्वविद्यालय भनेर हामी भन्दैछौँ। र त्यसको यो जुन मेरो पछाडि तपाईँले देख्नुहुँदैछ यो अफिस जुन हामी देख्दैछौँ, तर यसलाई तब्दिल गरिएर उत्तर बङ्गाल कृषि विश्वविद्यालयमा यहाँ एक हिसाबले रूपान्तर गरिएको छ भनेदेखिको यही संस्थान हो जसले चाहिँ यहाँनिर 60 एकरभन्दा बढी यहाँको भूमिमा आफ्नो कृषि अनुसन्धान केन्द्रलाई फैलाएको छ। र कहीँ न कहीँ यो दलपचन्द क्षेत्रको निम्ति यो बिसिकेबी भनौँ या त युबिकेबी भनौँ, यसको ठुलो महत्त्व छ। कहीँ न कहीँ यो बाटोको पनि श्री गणेश भनौँ, सुरुवातमा कार्पेटिङ गर्ने काम पनि यही युबिकेबी अर्थात् तत्कालीन बिसिकेबी भनेदेखिको वर्तमानमा युबिकेबीले गरेको थियो। र अघि हामी माथि दलपचन्दको जुन फार्म डाँडा भनौँ त्यहाँदेखिको हिँडेर यहाँ तल आइसकेपछि लगभग 1-1.5 किलोमिटरको बाटो तय गरेर आएपछि यो युबिकेबीको अफिस हामी यहाँ देखिरहेका छौँ। र यहाँदेखि ओह्रालो पनि बाटो धेरै तलसम्म गएको छ। त्यसबारेमा अहिले हामी तपाईँलाई बताउनेछौँ। मसित एकजना यहाँको माने सिनियर सिटिजन हुनुहुन्छ, बडा तपाईँको नाम?
म धनबहादुर विश्वकर्मा।
अच्छा, यो बाटोको बारेमा के भन्नुहुन्छ? बाटोलाई लिएर तपाईँ
बाटोमा हाम्रो अहिलेसम्म बाटो कुनै बाटोको असुविस्ता छ। हामीलाई चाहिन्छ बाटो चाहिँ राम्रो होस्, बिमारीहरूलाई पनि यसो लानु ओर्नु हस्पिटलमा। एक त म आँखा देख्दिनँ, त्यसले गर्दाखेरि बाटो ठिक छैन, त्यसले गर्दाखेरि बाटो चाहिँ राम्रो होस्,
जसै गरेर पनि बाटो चाहिँ बनियोस् है। यो कहिलेदेखि होला यो बाटोको यस्तो बनेको छैन?
बनियोस्। यो बनिएको छैन, अहिलेसम्म बनिएको छैन। र त्यो यस्तै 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 खोलखाल पारेर लगेको छ। अन्त अब चाहिँ बाटो राम्रो होस् भन्ने हाम्रो विचार छ।
अहिलेसम्म बाटो बनिन्छ बनिन्छ भन्ने त सुन्नुभएको होला, तर त्यो सुनेको कति भयो सुनेको?
सुनेको त अहिले यो बाटो बनिन्छ भनेको त 4-5 वर्ष भइसक्यो।
त्यस्तै भइसक्यो है, तर पनि बाटो बनिएको छैन।
हजुर, बनिएको छैन, बनिएको छैन।
4-5 वर्ष भइसक्यो। उहाँको आफ्नो पर्सनल विचारमा भन्दा पनि 4-5 वर्ष भइसक्यो बाटो बनिन्छ भनेर भनेको। विभिन्न प्रकारको घरिघरि एउटा हावा आउँछ कि काहीँ न काहीँ अब चाहिँ हाम्रो गाउँको बाटो बनिन्छ भन्ने कुरो, तर प्रत्येकपल्टको त्यो हल्ला हल्लामै सीमित हुन्छ। त्यो कहिले पनि एउटा हकिकत भनौँ वास्तविकतामा परिणत हुँदैन। त्यसको परिणामस्वरूप अहिले हामी तपाईँलाई सिधा देखाउँछौँ यो फार्मको अफिसदेखिको ओह्रालो जाने बाटोको अवस्था कुनै एउटा खोल्सा भन्दा कमी हामी देख्दैनौँ। विशेष गरी अहिले बर्खाको समय भएको कारणले गर्दाखेरि यो पानीले खोलेर झनै यो बाटोलाई खोल्सामा तब्दिल गरिएको छ। र त्यस कारणले गर्दा यहाँ ओह्रालो अब के कस्तो छ त्यो यो बाटोको अवस्था त्यो पनि हामी अब तपाईँलाई देखाउन गइरहेका छौँ। र यो तपाईँको युबिकेबीको यो फार्म एरियामा अहिले हामी छौँ। यहाँनिर हामीसित यहाँ गाउँलेहरूमा विशेष गरी महिलाहरू पनि, नारीहरू पनि यहाँनिर हामीसित हुनुहुन्छ। यहाँ एकदम विशेष गरी यहाँ दिदीहरू हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ। बहिनी, तपाईँको नाम के हो?
रोशनी विश्वकर्मा।
रोशनी। अच्छा, तपाईँ यहीँकै हुनुहुन्छ नि है?
हजुर, यताकै हो।
अच्छा, तपाईँ बाटो, यो बाटो त दिनरात तपाईँ हिँड्नुहुन्छ है, कस्तो महसुस गर्नुभएको छ यो बाटोलाई लिएर? तपाईँहरूको भन्नु के छ विशेष गरी महिलाहरूको?
भन्ने कुरा धेरै छ, बेसी नै छ, अहिले समय पनि कम्ती छ। तपाईँहरूले हेर्दै आउनुभएको छ माथिबाट यतासम्मको यो बाटोको डिमान्ड अब उहिलेदेखि नै गरेको, हामी जन्मिनुभन्दा अगाडि। अहिले अब कति वर्ष भइसक्यो। अब जस्तो अहिले यो परिवारमा हाम्रो यो डल्लै गाउँमा हर एकको घरमा एउटा बिमारी छ। बिमारीको अवस्था यस्तो हुन्छ, बोकेर लगिनु सक्दैन। हाम्रो घर यहाँदेखि कम्ती भनेको पनि 1 किलोमिटर 2 किलोमिटर टाढो पर्छ रोड।
भित्र
हजुर, भित्र यो रोड नाम मात्रैको हो है। अन्त मेन कुरा चाहिँ हाम्रो प्रायोरिटी चाहिँ एकदमै घरको बुढा बुढीहरू अब है, घरको सबैभन्दा हजुर सिनियरहरू छ।
सिनियरहरू
र अब हामीलाई मेन प्रब्लम हुन्छ घरमा। अहिले हाम्रो दाजुभाइहरू पनि टाढो टाढो गएकोले दिदीबहिनी महिलाहरू बेसी नै अब यसमा चाहिँ उयो पर्छ, हाम्रो माथि भार पर्छ। हजुर, यहाँदेखि अब बोकेर लैजानु पर्यो। मेरै आमा हुनुहुन्छ, हाम्रै घरको बडा हुनुहुन्छ, हरेक घरमा सबैको घरमा एक एकजना बुढा बुढीहरू कोही न कोही बिमारी हुनुहुन्छ, सिनियरहरू है।
बिमारी छ हजुर
अन्त मेन प्रब्लम चाहिँ के छ, गाडी आइदिँदैन यो बाटोमा, ढोग्नुपर्छ, खुट्टा ढोग्नुपर्छ, दाजु आइदिनु नि, पैसा डबल दिनुपर्छ। अब उनीहरू पैसा डबल बेसी दिएर पनि मान्दैन। मैले यो आफै फेस गरेको छु, मान्दैन। अब उनीहरूले के गर्नुपर्छ भन्नुपर्दा हुँदैन। कति त मैले देखेको छु डोकोमा बोकेर लैजाँदै गरेको, त्यस्तो सुहाउँदैन नि हाम्रो घर परिवार यता अब गाउँमा है। कति कस्तो पढेकोहरू सबैजना छ यहाँ, तर अब बोलिदिनु हामी सबै बोल्छौँ, तर यो बाटो अब यतिकै भएकोले हामीलाई धेरै अवस्था अब कस्तो पिर परिरहेको छ। यसले गर्दा हामी कहिले कहिले साह्रै अवहेलित महसुस गर्छौँ है। यो हाम्रो यो गाउँ हामी साह्रै अवहेलना भएको जस्तो लाग्छ। अब कसैले नसुनिदिएको हो कि गुहार हामीले कति गरेको छौँ। अब सबैजना बोल्छौँ बाटो बनिनुपर्छ बनिनुपर्छ, खोइ अहिलेसम्म यो बाटो बनिने नामै छैन।
है, बनिनुपर्छ।
हजुर, हामीहरू अब यस्तो ठुलो भइसक्यो हो, अब हाम्रो नानीहरू पनि अब यत्तिकै हुन्छ होला। अब यो बाटो चाहिँ भन्दा भन्दा कोही अब यस्तै मान्छेहरू लु आऊ है हाम्रो गाउँमा भन्दा पनि तिमीहरूको त बाटै खत्तम, तिमीहरूको त बाटै खत्तम।
हामी दर्शकवृन्दलाई हामी देखाउन चाहन्छौँ दुईवटा पुस्ता यहाँनिर हुन्छ। अहिलेको पुस्ता यो यहाँ बहिनी हुनुहुन्छ, अघिको पुस्ता पछाडि हुनुहुन्छ, यहाँ बडा हुनुहुन्छ। त दुईवटा पुस्ताले यो बाटो देखिसकेको छ। पहिलो पुस्ताले पनि त्यो बाटोको अवस्था त्यस्तै देखियो, यो अहिलेको पुस्ताले पनि बाटो त्यस्तै देखिरहेको छ। यो दलपचनको यो जुन बाटो छ, फार्मगोलादेखिको मुनिको बाटो छ र यो बाटोको बारेमा अन्य व्यक्तित्वहरूको पनि हामी कुराहरू ल्याउनेछौँ। बहिनीलाई धेरै धेरै धन्यवाद है। कहीँ न कहीँ युवादेखि तपाईँको प्रौढसम्मका मानिसहरूको एउटै कुरा छ, बाटो बनिनुपर्छ। तर बाटो कसले बनाइदिने, कहिले बनाइदिने अनि कहिलेदेखि यो बाटोले एउटा काजुली फेर्ने, यही नै एउटा सबैभन्दा ठुलो तपाईँको लाख टकाको प्रश्न बनेर उभिएको छ, जसको उत्तर पाउन अहिले बाँकी नै छ। यो अहिले पनि हामी यो बिसिकेबी अर्थात् युबिकेबीको यो प्राङ्गणमा हामी यही क्षेत्रभित्रमा अहिले हामी छौँ। यहाँ हामी देख्दैछौँ गाउँलेहरू हामीसित गोर्खा च्यानलको यो कार्यक्रममा सहयोग पुर्याउने निम्ति गाउँलेहरू यहाँ थुप्रै सङ्ख्यामा यहाँ आउनु भएको छ भनेको तपाईँले देख्नुहुन्छ। यो हरियाली जुन प्रकारको यो बिसिकेबीको जग्गा माथि अफिस छ भनेदेखिको यहाँ अन्य जग्गातिर फार्महरू, यहाँ नास्पतिको गाछहरू हामी देख्दैछौँ। गाउँलेहरू यसरी झुरुम्म छन्। एउटै कारण हो, कहीँ न कहीँ बाटोको समस्या र बाटोको समस्यालाई लिएर आज अहिले हामीसित हुनुहुन्छ। दाजु, तपाईँको
मेरो शुभ नाम दिलीप राई हो। म वेस्ट लोवर पागाङ निवासी हुँ। र
यो बाटोको कुरालाई भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाईँ?
यो बाटोको कुरा भन्नुपर्दा चाहिँ हामीले 2002 साल अगाडिदेखि नै यो बासिन्दाहरूको, यो जनताहरूको एउटा इच्छा अनुसार हामीले एउटा ट्र्याक जस्तो खोलेको हौँ र त्यहाँदेखि इच्छा हुँदा हुँदै पनि 2002 सालमा हामीले कुनै डिपार्टमेन्टदेखि होइन, कुनै विभागदेखि होइन, यो जनताको पञ्चायतद्वारा आएको स्किमले लगाएर हामीले यहाँनिर त्यति बेला स्काइभेटर पनि थिएन, डोजर थियो, डोजरले हामीले यहाँ खनेका हौँ। र अहिलेसम्म 2002देखि अहिले यतासम्म यो रोड अहिलेसम्म अलकत्रा भएको छैन। र यस विषयमा हामीले दार्जिलिङ डिस्ट्रिक्ट, त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट पनि भएको थिएन, दार्जिलिङ डिस्ट्रिक्टभरि जति पनि निकायहरूमा छ हामी गएको जनताहरू यहाँ प्रशस्त यहाँ देखिरहनु भएको छ, यहाँ साक्षात छ, यहाँ हुनुहुन्छ हाम्रो होमनाथ भट्टराईज्यू, उहाँको द्वारा हामी सबै गरेकै हो, तर अहिलेसम्म नभएन। नभएको कारण चाहिँ के हो यो जनताले बुझ्न चाहन्छ। र अब हामीले यो सुभाष घिसिङको पालामा यो खुदाएको हौँ, हामीले यो रोड बनाएको हौँ। त्यहाँदेखि जिटिए फर्स्ट भयो, त्यसमा पनि हामीले आशा गरेको थियौँ, भएन। र अहिले जिटिए 2 चल्दैछ, त्यसमा पनि हामीले आशा गरेको थियौँ, योपालि भएन। र त्यसरी गर्दा हामीले बाध्यता भएको हौँ, हामीले यो प्रशासनद्वारा हामीलाई प्रशासन ल्याउनु बाध्यता पर्यो र हामीले ल्याएको छौँ। र हामीलाई आशा छ अब हामीले जुन चाहिँ डिस्ट्रिक्ट केन्द्रीय जुन चाहिँ पोर्टफोलियोहरू छ, उहाँहरू नै यहाँ स्वयं आएर एकपल्ट चाहिँ जनताको इच्छा आकाङ्क्षा अनुसार उहाँहरू स्वयं यहाँ आएर हिँडेर आएर उहाँहरूले हेरिदिनुपर्छ। किनभने उहाँहरूको जति पनि ठुल्ठुला लिडरहरूको मुनिका लिडरहरू जति पनि छन्, उनीहरू आफ्नै स्वार्थी आफ्नै सेल्फिसमा मात्रै चल्दैछ। र उनीहरूले यहाँदेखि रिपोर्ट लगेर जान्छ, मेरो यो एरियामा सबै जनता छ भन्यो, अन्त उनीहरूले आफ्नो दुना सोझाउँछ। तर जुन चाहिँ मुख्य कुरो चाहिँ भएको नभएको कारण चाहिँ यही हो। र यसलाई गर्दा म यो केटिभीदेखि रिक्वेस्ट गर्छु उहाँहरूलाई, विनय तामाङ र अनित थापालाई स्वयं दुईजना यहाँ आएर चाहिँ उहाँले यो निरीक्षण अझै पनि गर्नुपर्छ, तब मात्रै हामीलाई यो रोड हुन्छ जस्तो मलाई लाग्दछ। न यो जति पनि उहाँहरूकोदेखि मुनि स्तरका लिडरहरू छ उहाँदेखि चाहिँ यो हुँदैन, किनभने यो हामीले प्रत्येक निकायमा गइसक्यौँ र यो हाम्रो फर्स्ट भने पनि लास्ट भने यो अन्तिम हो। र अबको 2 वर्षमा भोट हुन्छ र त्यो भोटमा चाहिँ हामीले जनताले यो डिसाइड गरेको छौँ कि नो भोट नो रोडमा हामी गइसकेका छौँ, No भोटमा गइसकेका छौँ।
No road no vote. कहीँ न कहीँ अहिले उहाँले ठुलो कुरा गर्नुभयो कि अब यो रोडलाई लिएर विशेष गरी अब दलीय कुरा माने सन्दर्भको कुरो उहाँले निकाल्नु भएको छ कि विभिन्न मुनिला स्तरका नेताहरू आएर यहाँबाट माथि जुन रिपोर्ट पुऱ्याउँछन्, जनता हामीसित छ, हाम्रो साथमा छ भन्ने कुरा गर्छन्। नेताहरू पनि सम्भवतः मखै माने पर्ने गर्दछन्, तर यो समस्याको कहिले पनि समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ आजको अहिलेको वर्तमान जिटिएका चेयरम्यान अनित थापा अनि स्वयं गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ स्वयं आएर नै यो बाटो हेर्नुपर्छ, त्यो मुनिला स्तरका नेतृत्व आएर हुँदैन भन्ने कुरो उहाँले गर्नुभएको छ। कहीँ न कहीँ एउटा ठुलो चेतावनी पनि यहाँ उहाँले दिनुभएको छ कि आगामी अबको 2 साल 2021मा विधानसभाको फेरि चुनाव छ, यो चुनावभन्दा अगाडिसम्ममा यो बाटो बनिएन भनेदेखिको नो रोड नो भोटको फैसला उहाँहरूले लिनुभएको छ। र यो बाटोको जुन कैरन हामी लिँदै यो बाटोको सम्पूर्ण जायजा लिँदै अहिले हामी आइपुगेका छौँ। यो एउटा कलभर्ट भनौँ, एउटा खोला, एउटा खोल्सामा यहाँ आइपुगेका छौँ। र यो खोल्सादेखिको अहिले हामीलाई बताइए अनुसार उतापट्टि जुन छ यो पैयूँ ग्राम पञ्चायत पर्दछ भनेदेखिको यो अहिले हामी उभिएको जुन छ यो तपाईँको दलपचन्द ग्राम पञ्चायत पर्दछ। र यो बिचमा यो जुन एउटा सानो खोल्सा जुन तपाईँले बगिरहेको देख्नुहुन्छ यो शुक्रबारे खोल्सा भनेर यहाँनिर भनिएको छ। भन्नुको मतलब उतापट्टि तपाईँको पैयूँ जीपी, यतापट्टि दलपचन्द जीपी भएर यो बाटो खोलिएको छ अथवा बाटोलाई यहाँनिर जोडिएको छ। तर बाटो जोडिए तापनि कहीँ न कहीँ मन कहिले पनि जोडिनु नसकेको अवस्था यहाँ हामी देख्न सक्छौँ। किनभनेदेखिको जुन दिनदेखि यो बाटो खोलियो त्यहाँदेखिको अहिलेसम्म आएर पनि तपाईँको अलकत्र या कार्पेटिङ भन्ने कुरो कुनै दिन भएको छैन भन्ने कुरो यत्र मानिसहरू, गाउँले मानिसहरू आएर एउटा सप्रमाण उहाँहरूले बताइरहनु भएको छ। गाउँलेहरूले आफ्नो दुःख र पिर यहाँनिर गोर्खा च्यानल मार्फत पोखाइरहनु भएको छ। र अब हामी यहाँदेखिको उता दलपचन्द, अहिले दलपचन्द जिपीको कुरा गरिरहेका थियौँ भनेदेखिको अब पैयूँ जीपी अन्तर्गतका गाउँ बस्तीका कुराहरू गर्नेछौँ। यो रोडै रोड हामी जानेछौँ र रोडको अन्त्यसम्ममा के कस्ता समस्याहरू छन् ती सम्पूर्ण विहङ्गम समस्याहरू तपाईँको समक्षमा हामी लिएर आइरहेका छौँ। जसै हामी पैयूँ ग्राम पञ्चायत क्षेत्र हामी प्रवेश गऱ्यौँ, समस्याको पहिलो कडी हामीले यो पायौँ कि अहिले पछाडि मेरो पछाडि जुन तपाईँले देख्नुहुँदैछ यो एउटा कच्चा बाटो छ यहाँनिर। यो बाटोमा पहिरो गएर यो थुनिएको छ र यो बाटोको उसपार जुन छ माने उतापट्टि जुन छ त्यहाँ थुप्रै गाउँहरू छ जसलाई गुरुङ गाउँ भनेर भनिन्छ भनेदेखिको त्यहाँ एउटा विशेष गरी साई मन्दिर एउटा ठुलो मन्दिर यहाँ त्यहाँनिर छ भन्ने कुरा अहिले हामीले चाल पाएका छौँ। अहिले यो पहिरो गएको कारणले गर्दाखेरि हामी त्यहाँनिर सम्भवतः पुग्न नसकौँला, तर ती गाउँको व्यथा कथा साथमा साई मन्दिरको विषय पनि हामी तपाईँहरूलाई जनाउनेछौँ। र त्यसको निम्ति अहिले हामीसित हुनुहुन्छ, तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम गगन गुरुङ।
गगन गुरुङ, तपाईँमा यही गाउँबाट हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँ माथि गुरुङ गाउँको साई मन्दिरको एरियामा पर्छ मेरो गाउँ है। तपाईँले जुन चाहिँ रोड देख्नुहुँदैछ यो रोड हामीले खनेको यो 2013मा हो, 13 नोभेम्बरमा हो। तर त्योभन्दा अगाडि हामीलाई अब यो रोडमै हामी चल्दै थियो। जब यो रोड 2002मा खनियो एउटा पञ्चायत मार्फत होइन, जनताको जुन चाहिँ एउटा पैसामा जुन यो रोड खनियो र यो रोडलाई हामीले हाम्रो गाउँ माथि परेकोले गर्दाखेरि दुःख सुख यहाँसम्म आएर यहाँदेखि एउटा सर्टकट हामी बाइफुट एउटा हिँडेर बाटो यहाँबाट युज गर्दैथ्यौँ। तर अहिले पछाडि सबैलाई एउटा गाउँमा होइन राम्रो घर राम्रो केही बनाउने एउटा इच्छा हुँदाखेरि हामीले 2013मा चाहिँ यो रोड हामीले एउटा लिङ्क रोड एउटा हामी एउटा गाउँलेहरूकै सहयोगमा एउटा होइन समितिबाट मन्दिरकै मिलाएर हजुर लिङ्क रोड लग्यौँ 2013मा लग्यौँ।
लिङ्क रोड कहिले भन्नु? 12मा 13मा।
तर अब त्यहाँदेखिको हामीले दुःख सुख यही ठुलो रोडलाई माथि मुखदेखि नै हामीले आफ्नै गोजीको पैसाले होइन सबै गाउँ मिलेर रिपेयरिङ वर्षैपछि हामी जेसिबी लाउनुपर्छ। अब जेसिबी खर्च कति पर्छ सबैलाई थाहै छ, ल्याएर हामीले यसरी गाउँसम्म जाने उँधो हाम्रो यो जनताहरू जाने सबै हामीले तलदेखि नै मिलेर गर्दैछौँ। तर अब अहिले आएर अब तपाईँले देख्नुहुँदैछ हाम्रो यो बाटो त बिग्रै बिग्रियो, तर अब त्योभन्दा जीर्ण अवस्था चाहिँ हाम्रो यो अब मूल बाटो हो। यसलाई त हामी लिङ्क भन्नु सक्दैन, हाम्रो यो एउटा मेन रोडै भएको छ। किन
अब मेन रोड भने यो त हाइवे नै भयो, लिङ्क जो तपाईँको के हो हिसाबले भन्नु यसलाई चाहिँ तपाईँको लाइफ लाइनै भन्दा भयो नि त। यो
हजुर यो चाहिँ हाम्रो लागि एकदम लाइफ लाइन हो। किनभने हामी गुरुङ गाउँ भयो, गुरुङ गाउँदेखिको यो ढाकी गाउँ, राई गाउँ, बम गाउँ हुँदै हुँदै अब धेरैवटा गाउँ सँगसँगै अघि भनिहाल्यो माथि 6वटा स्कुलहरू जोडिएको छ, कतिवटा सेन्टरहरू छ हाम्रोमा होइन। त्यो हुँदा हुँदै अन्त हामीलाई अब यो बाटो यस्तो भएर लास्टमा हामीले राम्रो हुँदा चाहिँ हामीले यो बाटो लगेको थियौँ। तर यो बाटो लाँदाखेरिमा हामीले अब कतिवटा अब डिपार्टमेन्टलाई पनि ल्याएर गरेको हो। हाम्रो सँगै त्यति बेला सभासद हुनुहुन्थ्यो, 37 नम्बर सभासदले पनि ल्याएर उसकै देखरेखमा हामीले गरेको हो एउटा होइन, हाम्रै एउटा गोजीको उयसले गाउँको प्रयासमा भयो नि। तर अब न यो बाटोलाई अब हाम्रो एउटा यो लिङ्क रोड त छोडिदिउँ, यो रोडदेखि नै लिएर हामीले पहल गरेको पहिल्यैदेखि। तर कुनै पनि अब विभागबाट पनि हामीलाई त्यस्तो खालको कुनै पनि दिन यो बाटोलाई यस्तो गरिदिन्छु भन्ने हामीले एउटा राम्रो सुझाव पाएनौँ। त्यो हुँदाहुँदै हाम्रो अब जति पनि अब नेताहरू छ होइन, जति पनि यो भेगको नेताहरूबाट चाहिँ हामीले कहिले पनि यो बाटोको लागि चाहिँ यो बाटो यस्तो हुन्छ भन्ने चाहिँ अब आशा चाहिँ हाम्रोमा थियो। अब उहाँहरूले हामीलाई 100 होइन 110सम्म भनेको पनि हो, यसपालि तपाईँहरूको यो बाटो हुन्छ पिएमजिएस मार्फत हुन्छ भने, किनभने पिएमजिएसमा हाम्रो यो बाटो 6 किलोमिटर गएको हो, त्यसमै हाम्रो यो लिङ्क रोड पनि लाग्छ। तर त्यो हुँदाखेरि अहिले आएर चाहिँ अब लास्ट इयर पनि तपाईँहरूको यो डिसेम्बरमा एकदम यो बाटो हुन्छ भन्यो, तर त्यो हुनु सकेन। अब कहाँ के भयो भन्ने त्यो कुरा हामीलाई अब थाहा छैन। तर यहाँको जति पनि अब भनौँ होइन हाम्रो नेताहरूकोबाट चाहिँ हामीले सुन्नुमा आउँदा चाहिँ जहिले पनि यो बाटो चाहिँ वर्षैपछि 110% तपाईँहरूको बाटो हुन्छ भनेर जनतालाई चाहिँ अहिलेसम्म आशा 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 आशामै राखिरहेछ। गाउँलेहरूमा चाहिँ के हाम्रोमा चाहिँ अलिकति सचेतना के छ भन्दाखेरि हाम्रो अधिकार हो, 5 वर्षमा एकपल्ट भोट आउँछ, हामी भोट हाल्नुपर्छ। त्यही हामीले हालेको भोटले नै त्यही कुरोले भोलिको दिनमा आएर माथिबाट सरकारले हामीलाई केही दिन्छ भन्ने एउटा आशाले हामीले त्यो भोट दिन्छौँ। तर अब चाहिँ त्यो आशा मरिसकेको छ गाउँको मान्छेमा चाहिँ। अब चाहिँ यस्तो भइसकेको छ हाम्रो यो 19-20मा कुनै पनि यहाँनिर रोडको पहल रोड सोड भएन केही भएन भने हामी कुनै पनि भोटमा सहभागी हुने छैनौँ भन्ने चाहिँ एउटा सब मन बनाइसकेको छ यहाँको जनता।
बिचमा केही काम भएन भने 21मा आशा नगर्दा पनि भयो।
आशामा चाहिँ 21मा चाहिँ हजुर कुनै पनि अब आशा न हामीले यो पार्टी त्यो पार्टी भन्नु सक्दैनौँ है, किनभनेदेखि जसले भए पनि हामीलाई रोड बनाइदिनु भयो, तर रोड चाहिँ हाम्रो पिएमजिएस मार्फतै हुनुपर्छ। यो चाहिँ हाम्रो पहिलाबाटै गएको हो।
उहाँ हुनुहुन्थ्यो गगन गुरुङ। यो तपाईँको माथि यो लिङ्क रोडले भेट्ने उहाँको माने घर छ भनेर उहाँले भन्नुभयो। उहाँको एउटै कुरो हो, आशै आश नित्य उपहास भन्ने हाम्रो एउटा उखान छ कि यत्रो वर्षदेखिको उहाँहरूले जुन आश गर्नुभएको छ, चुनावैपछि भनौँ आश गर्नुभएको छ कि यहाँ आश्वासनको पुलिन्दा बोकेर नेताहरू गाउँ पस्ने गर्छन्, यही बाटो हिँड्ने गर्छन्, अघि लावा लस्कर लिएर हिँड्ने गर्छन् कि चुनाव सक्ने बित्तिकै बाटो बनाइदिन्छु भन्ने खालको आश्वासनहरू पनि उहाँहरूले भन्ने गर्छन्। तर त्यस्ता चुनाव बहुतै चुनाव थुप्रै आए, एमपी चुनाव, एमएलए चुनाव, तपाईँको सभासदको चुनाव, यी विभिन्न चुनावहरू आए। तर हरेक पल्टको चुनावको पछि यहाँका जनतालाई जहिले पनि निराशा मात्रै हात लागेको छ, काहीँ न काहीँ धोका मात्रै हात लागेको छ। र दलपचनको यो रोड हिँड्दै हिँड्दै हामी निकै तल आइपुग्यौँ। लगभग अहिले 3-4 किलोमिटर तल हामी आइपुगेका छौँ। आउँदा आउँदा अहिले हामी देख्दैछौँ यो ठुलो एउटा बरको गाछ छ। यसलाई गाउँलेहरूले यो जग्गालाई बरबोट भन्दो रहेछ है। कुनै समयमा गाउँलेहरूको एउटा डिमान्ड थियो कि यसलाई एउटा यहाँनिर एउटा सामुदायिक भवन बनियोस् भन्ने पनि एउटा गाउँलेहरूको एउटा अपेक्षा या आशा थियो। तर त्यो अहिले हुन सकेको छैन। एउटा बिसाउने एउटा चौतारी टाइपको एकछिन सिँयाल ताप्ने यो ठाउँको रूपमा यहाँ परिवर्तन यहाँ भइरहेको छ है। यस एक हिसाबले मानिसहरू आएर यहाँ बिसाउने जस्तो यो ठाउँ भएको छ। यो बरबोट भनौँ है। यहाँ हामीसित गाउँलेहरू अघिदेखि लगातार हुनुहुन्छ। त्यस्तो प्रकारले एकजना यहाँको दिदी हुनुहुन्छ, महिला दिदी। दिदी, तपाईँको नाम के हो?
मेरो नाम दुर्गा घिमिरे,
दुर्गा घिमिरे है। तपाईँको घर कहाँ?
घर यहीँ पर नजिकै छ।
यहीँ नजिकै। अझ यो बाटो हामी माथिबाट हेर्दै आयौँ है, 2.5-3-4 किलोमिटर हामीले हेर्दै आयौँ। बाटोको अवस्था त है अत्यन्तै काली लाग्दो छ है। तपाईँहरू महिला एउटा नारी हुनुहुन्छ है, तपाईँहरूले कस्तो प्रकारले फेस गर्दै हुनुहुन्छ यो बाटोलाई?
यहाँ त हामी नारी जातिलाई त एकदमै जटिल छ। एक नम्बरमा त के छ भनेदेखि अहिले नानीहरूको स्कुल लानलाई ब्याग तपाईँहरूले हेर्नु भएको छ, जहीँ पनि सबैलाई थाहा छ। नानी 20 किलोको छ भने 30 किलो त ब्याग छ नानीहरूको, हामी आमा दिदी बहिनीको लागि। अनि यहाँबाट हिउँदोमा हो भने धुलै धुलो हुन्छ, बर्खामा के हुन्छ यहाँनिर भनेदेखि चिप्लो, हिलै हिलो हुन्छ होइन।
हिलो हिलो
जब हिलो हुन्छ तब नानीको स्कुल ड्रेस, जुत्ता, ब्याग सबै बोकेर चाहिँ हामी आमाहरूले बोकेर चाहिँ रोड साइडमै हुन्छ स्कुल त, त्यो हामीले लिएर जानुपर्छ होइन। त्यो एउटा समस्या भयो। अर्को समस्या लाज मानेर काज हुँदैन यहाँ। हामी स्त्री जातिको लागि डेली बेली केस हुन्छ यहाँ होइन। पछि मर्ने र जन्मिनेको त कुनै ग्यारेन्टी हुँदैन। भनेपछि जन्मिने बेलामा हामीलाई के भन्छ, सरकारबाट त सहुलियत आएको छ नि हामीलाई होइन। अब जब हामीलाई सरकारबाट सहुलियत आउँदा लु तपाईँहरू गर्नुहोस् भन्छ, गयो। यहाँदेखि हेर्नुहोस् हामीले 2 किलोमिटर त हेल्थ सेन्टर जानुपर्छ। त्यो हामी त्यस्तो अवस्थामा हुँदाखेरि 2 किलोमिटर हिँडेर जाँदा हाम्रो शरीर कस्तो हुन्छ होला हामी स्त्री जातिको। के कारण भन्दा एउटै कारण रोड नभएकोले गर्दा। अनि दोस्रो नम्बर नानीहरू 1 महिना हुँदादेखिको पोलियो खुवाउनु भन्छ, के को के खोराक खुवाउनु भन्छ, इन्जेक्सन लाउनु भन्छ होइन। त्यो पनि त हामीले गएर हेल्थ सेन्टरमै लाउनुपर्छ। अनि त्यति बेला के गर्छौँ, सबैको घरमा सुविधा त हुँदैन नि, हुन्छ र हुँदैन। यस्तो चुन्नी चाहिँ हामीहरू पछाडि लाएर नानी बोकेर चाहिँ 2 किलोमिटर हिँडेर जानुपर्छ। भनेपछि हामी नारी जातिलाई कति चाहिँ जटिल समस्या रोड नभएकोले भएको छ अहिले यहाँ होइन। अनि तेस्रो नम्बरमा के छ यहाँनिर भनेदेखि रासिन पानी हामी माथि छ घरमा। अहिले यही रोड नभएको कारणले हाम्रो युवा भाइहरू यहाँ नबसेर चाहिँ कोही बेङ्गलोर, कोही विदेश, कोही मुम्बई जानु थालेको छ। के कारण भन्दा रोडै नभएको कारणले गर्दा। यो रोड भएको थियो भने त हाम्रो युवा भाइहरू यहाँ हुनु भने त उनीहरूलाई एउटा एउटा समस्या समाधान हुन्थ्यो नि त, इलिम गरेर खान्थ्यो।
केही न केही इलिम गरेर खान सक्थ्यो,
अहिले विदेश जानु पर्थेन नि। हाम्रो यो जुन भूभाग छ यहीँनिर नै उनीहरूले केही गरेर इलिम गरेर खाने थियो नि त।
पलायन हुन्थेन है।
त्यो पनि हाम्रो रोड नभएकै कारणले छ। अनि हामी स्त्री जाति अहिले सब हाम्रो अहिले नानीहरू दोडा तीनवटा हुन्छ, यहाँ नबसेर उनीहरू कहाँ जान्छ? फाल्टु कमाउन जान्छ। दुईजना बुढाबुढी हुन्छौँ घरमा, अनि रासन लिन जानुपर्छ कहाँ? माथि रोड साइडै। अनि रोड साइड जाँदा हेर्नुहोस् दुईवटा रोड छ, हामी भिरको चिन्डो उँधो न उँभो छौँ अहिले, यहाँ बिचमा रोडै छैन। उँभो जाउँ भने 2 किलोमिटर छ, उँधो जाउँ भने 2 किलोमिटर छ, 3-4 किलोमिटर। अब हामी यहाँको जनता चाहिँ कता जाने? नभएको नि हामी 8-10 हजार जनता यहाँ बिचमा छौँ। गाउँ छ हाम्रो, के छ भन्दाखेरि कतिवटा 7-8वटा गाउँ छ हेर्नुहोस्।
नाम अलिकति फटाफट नाम भन्नुहोस् त।
गुरुङ गाउँ, ढाकी गाउँ, घिम्रे गाउँ, भट्टराई गाउँ, त्यहाँदेखि राई गाउँ त 1.5 घन्टा जति हिँड्नुपर्छ होला तल। त्यहाँदेखि आउँछ डाँडा गाउँ, मगर गाउँ। यतिको जनता चाहिँ हामी 8-10 हजार छौँ होला। यतिले चाहिँ हामीले यो रोड नभएको कारणले अहिलेसम्म चाहिँ समस्या घेरेरै बसेको छौँ। दिदी बहिनी हामीलाई चाहिँ कति साह्रो छ। अब जब हामीहरूलाई एम्बुलेन्स आउँछ भन्छ होइन, तपाईँहरूलाई नम्बर दिन्छौँ, तपाईँहरूलाई केही पऱ्यो भने हप्ता दिन अगाडि चाहिँ हस्पिटल एडमिट गर्नुहोस् है भन्छ। हो नि, हामी दिदी बहिनीको समस्या हो यो। अनि अब जानुपर्छ, कति बेला हो डेटले त बताउँदैन, घरमा बिमारी हुन्छ, अनि त्यति बेला चाहिँ कसकोमा जाने? हेर्नुहोस्, सुते बोराको झोलुङ्गो बनाउँछौँ हामी, सुते बोराको झोलुङ्गो दुईपट्टि काट्छौँ, बाँस घुसार्छौँ। अब चोइया हुन्छ कि डोरी हुन्छ, त्यसले कस्यो। अनि बिमारी यस्तो खाल्डा खुल्डी रोडमा चाहिँ त्यो बिमारीलाई चाहिँ हे भगवान् हस्पिटल पुर्याउन पाउँछौँ कि पाउँदैनौँ हामी भनेर चाहिँ त्यो बोकेर लान्छ। घरको मान्छेले अत्तालिएर फ्लासमा पानी के के कपडा बेडमा लाउनेहरू बोकेर पछि आउँछ। अनि यहाँबाट रोडमा जाँदाखेरि के हुन्छ, त्यहाँ गाडी भनेको बेला हुँदैन। 15 माइलको भाइहरूलाई कसको नम्बर छ लु तपाईँ गएर भनिदिनुहोस्, ऊ गएर गाडी रोक्छ। अनि कुदाउँदै उहाँ पुर्यायो बिमारी। हस्पिटल पुर्याउँदा हस्पिटलमै गाली खाइन्छ, तपाईँहरूले यत्रो दिन चाहिँ के हेरेर बसिरहनु यत्रो टाइमसम्म, होइन? हामीले गाली खान्छौँ नि त जानेले, तपाईँहरूले टाइममा ल्याउनु पर्थ्यो। अब हस्पिटलमा पनि गाली, बाटो छ यस्तो, दाजुभाइहरूले अहिलेसम्म समस्या घेरेकै छ। अनि उहाँहरूले के गर्छ, लु बिमारी कुदाउने अरे काँटा र कोदालो लिएर गएर बाटोमा खन्नु, बिमारी साह्रो भयो भने होइन। बिमारी हुनको त कसैले जान्दैन नि। अनि यस्तो समस्या चाहिँ हामी दिदीबहिनीले, दाजुभाइले, यहाँको जनताले चाहिँ घेरेको छ।
अच्छा, एउटा कुरा बताइदिनुहोस् है। अब अलिकति चुनावको कुरा गरौँ न है। पुरा बडा मजाको माहौल हुन्छ त्यति बेला है। नेताहरू आउँछन् तपाईँहरूको गाउँठाउँमा आउँछन्, तपाईँहरूलाई आफ्नै प्रकारले रिझाउने काम गर्छन् है। त्यति बेला पनि त यो बाटोको कुराहरू निस्किन्छ होला है।
बाटो निस्किन्छ। पहिला नेताहरूले भन्छ जब भोट आउँछ म यस्तो पनि गरिदिन्छु उस्तो पनि गरिदिन्छु। यो हेर्नुहोस् त 2002मा खनेको रोड आज 17 वर्ष भयो। यो रोड हेर्नुहोस् अक्टोबर 2 तारिकदेखि पक्का बनिन्छ भन्छ।
गान्धी जयन्तीदेखि
हो, अन्त अक्टोबर 2 तारिक बनिन्छ, हामी सिधा जनतालाई हेर्नुहोस् त। त्यहाँदेखि भन्छ लु नोभेम्बरदेखि त पक्का भएको हो। फेरि भन्छ के भन्छ, होइन यो साल भएन हो, तपाईँहरूलाई यो बाटो त 1 नम्बरमा छ, उहाँ माथि 1 नम्बरमा छ, अब त हुन्छै हुन्छ बाटो। बरु हुन्छ भने हुन्छ भनिदिनु न, हुँदैन भने हुँदैन भन्नु। यो त काउन्सिलको पालामा खनेको रोड हो नि त, एलएफको पालामा होइन। अहिलेसम्म हेर्नु 17 वर्ष भयो। अब यहाँको के हुन्छ भने आमा बाबाहरू रोड कहिले बनिन्छ? अब कति योभन्दा अगाडिको आमा बाबाहरू चाहिँ के भए, रोड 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 भन्दै यो संसार छोडेर गए भन्दै अब हाम्रो पालि पनि रोड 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 भन्दै जाने बेला आइसक्यो र पनि अहिलेसम्म पनि रोड बनिएको छैन। र मैले कतिपल्ट यस्तो जनसभा भएकोलाई गीत पनि गाइदिन्थेँ, गाइदिउँ एउटा गीत हेर्नुहोस्। बाटो छ है जनताले खनेको, हिलो छिर्छ शिरसम्म गाउँलेको। बर्खामा है, अब हिउँदोमा बाटो छ है जनताले खनेको, धुलो उड्छ शिरसम्म गाउँलेको। कस्तो हुन्छ धुलो भन्दा मैदा जस्तो। ए सडक छैन बालकदेखि वृद्धसम्म बाटो हिँड्नलाई, ए सडक छैन दुख बिमार हुँदाखेरि हस्पिटल जानलाई, ए सडक छैन नारीलाई समस्या आउँदा एम्बुलेन्स ल्याउनलाई, ए सडक छैन, 4 वर्षे बालकलाई स्कुल लानलाई।
सबैले लु ताली लगाइदिनुहोस् है, बडा सुन्दर सुन्दर गीत है। त्यो त इलेक्सनको गैरन तपाईँले भन्नुभयो है। अब यता गाउँठाउँमा ठेका बिगा गर्नेहरू हुन्छन्, ठेकादार हुन्छन्, त पार्टीको कार्यकर्ताहरू हुन्छन्, उहाँहरूले तपाईँलाई अरू बेला पनि त है के कसो भन्छ अलिकति सुनाइदिनुहोस्, त्यसमा पनि कुनै गीत बनिन्छ कि तपाईँको?
अब ठेकेदारको गीत, अब यो बाटो त खनेको छ होइन, काउन्सिलकै पालामा खनेको, तर अहिलेसम्म ठेकादारलाई पनि केही पाएको छैन। हेर्नुहोस्, हामीले एप्लिकेसन त कति पठायौँ हो, गाडीमा युवाहरू हामी नारीहरू पनि गएर हुन्छ तपाईँहरूको बाटो चाहिँ हुन्छै हुन्छ, लु हामीले वचन दियौँ भन्छ होइन। त्यहाँबाट पछाडि फर्केर आयो जस्ता तस्तै छ। र मैले एउटा गीत पनि गाइदिइहाल्छु होइन, जस्तो थियो त्यस्तै नै छ, जहाँ थियो त्यहीँ नै छ, केही परिवर्तन आएको छैन। यहाँनिर नि यही ठाउँमा है हामीलाई के भनेको थियो पहिला भनेदेखि एउटा कम्युनिटी हल बनाइदिन्छु होइन। यहाँ हेर्नुहोस्, हामी नारीको लागि जनताको लागि यहाँनिर एउटा हल थियो भनेदेखि चाहिँ त्यो माथि हेल्थ सेन्टरबाट पनि यस्तो बाटो त उहाँहरू पनि आउनुहुन्न नि त होइन, दुःखै मान्नुहुन्छ नि त। यहाँ आएर 2 दिन माथि बस्नुहुन्छ, 2 दिन यहाँनिर हाम्रो समस्या हल हुन्छ नि, कम्युनिटी हल छ भने होइन। आजसम्म त्यो कम्युनिटी हल पनि बनिएको छैन। बनाइदिन्छु म, कतिको बनाइदिन्छु भन्दाखेरि 22 लाखको कम्युनिटी हल बनाइदिन्छु भनेको यहाँ मान्छे दोष दिनँ म होइन। अनि के छ मन भनेको थियो भने नारीले भनेको छ कम्युनिटी हल यदि बनिएन भने म दाँत बेचेर भए पनि कम्युनिटी हल बनाइदिन्छु भनेको छ भोट आउने बेलामा। यो हाम्रो कान त च्याउ होइन, यत्रो जनताको कान च्याउ छैन होइन, र पनि आजसम्म चाहिँ यो हल बनिएको छैन। हेर्नुहोस्, हल बनिएको छ, यत्रो हल त छ यहाँनिर, पहिल्यै बनिएको हल हो, बनियो यहाँ दाँत बेचेरै बनाएको हल होला, यो बनिएको छ होइन।
यो त पहिल्यै बनेको हल हो नि है,
अनि अर्को समस्या के छ भनेदेखि यहाँनिर हल यदि छ हाम्रो भने युवा भाइहरूले केही प्रोग्राम गर्नु सक्छ। अहिलेको नानीहरूलाई क्या वाद्यवादन भन्छ होइन, के हो यो सिक्न पाउँथ्यो। 8 9 10 11 पढ्ने नानीहरूलाई युवा भाइहरू यहाँ छन्, यहाँनिर फ्रीमा तिनीहरूले पढ्न पाउँथ्यो। हाम्रो आमाहरूको बाउहरूको समाधान पुरा हुन्थ्यो होइन, तालिमहरू देखिन्थ्यो,
विभिन्न तालिमहरू दिनु सकिन्थ्यो। अनि अब युवाहरूलाई है नराम्रो बाटोमा जानुबाट धेरै रोक्न सकिन्थ्यो।
जानुबाट रोक्न सकिन्थ्यो।
हजुर,
अनि अर्को कुरा यहाँनिर हल थियो भने के हुन्थ्यो, पञ्चायत अफिस 17 माइलमा छ होइन, भनेदेखि हामी यहाँबाट 17 माइल पुग्न कति छ भन्नुहोस् त, 4-5 किलोमिटर होला होइन। त्यहाँनिर हामी हरेक पलमा गाउँको हेर्छ त पञ्चायत अफिसले गर्छ होइन। रेसिडेन्टल बनाउनदेखि लिएर आएर कति थोक चाहिन्छ। अहिले बर्थ सर्टिफिकेट नानीहरूको जन्मिँदैदेखि बनाउनु भन्छ, त्यसमा आमा जानुपर्छ हो कि होइन। त्यो आमा त्यहाँ पुग्नलाई कस्तो साह्रो पर्छ होला त्यति बेला त्यो अवस्थामा भनेदेखि यहाँनिर हल थियो भने त त्यहाँबाट आएर यहीँनिर हाम्रो काम हुन्थ्यो नि त, यदि हल थियो भने होइन। अनि अर्को कुरा यहाँनिर दोकानहरू छैन नि, छ त, किन? बाटो नभएको कारणले। बाटो थियो भने त दोकान हुन्थ्यो नि त होइन। हामी चेली बेटीले नि त यसो केही बेचेर गुजारा गरेर खाने थियौँ नि त, यहाँ रोड थियो भने होइन। बाटो नभएको कारणले यहाँनिर केही छैन। अनि यदि हल भएको थियो यदि भनेदेखि त हामीहरूलाई कतिवटा पर्वमा हामी त्यो पर्वमा दिदी बहिनीहरू हामी बसेर मिलेर हाँसखेल गरेर केही पूजापाठ पनि त गर्न सक्थ्यौँ।
सामूहिक विकासको है कार्यहरू
होइन, हामी मिटिङ गर्थ्यौँ, हामी नारीहरू यस्तो हौँ, यो ठाउँलाई यस्तो बनाऊ भनेर हामीले गर्न सक्थ्यौँ। अब यो कहाँ बस्नु भन्नुहोस् त
कुनै नेताहरू आउँदा पनि त यसो है भाषण दिनु त हुन्थ्यो।
भाषण। अब यहाँनिर नेता आएर भोटको विषयमा माग्यो भने यही ठाउँमा आयो हो, यो त बाटो भइहाल्छ, तपाईँहरूको समाधान भइहाल्छ। यदि मलाई जिताउनुहोस् न, मैले जितेँ भने त के हुन्छ, तपाईँहरूको यो हल भइहाल्छ। हल पनि भयो नि, यत्रो हल त भइगएको छ होइन कम्युनिटी।
हजुर, के पो भन्नुहुन्थ्यो घिमिरे हो कि तपाईँको अत्यन्तै मार्मिक प्रकारले उहाँले आफ्नो कुराहरू राख्नुभयो।
दुर्गा घिमिरे।
यो समस्याहरू अघि जति पनि दाजुभाइहरूले भन्दै आउनुभएको कुरोमा अघि त्यो कुरोलाई उहाँले एक हिसाबले बिट मारेको जस्तो प्रकारले एउटा मार्मिक प्रकारले राख्नु भएको छ। कहीँ न कहीँ सुन्ने कानहरूले पनि यो कुरो सुनुन्, अघि नबुझ्ने मनहरूले पनि कमसेकम बुझ्ने कोसिस गरून्। कहीँ न कहीँ यही यो यदि यो मुलुकमा सरकार छ भनेदेखिको, यो मुलुकमा यदि कुनै व्यवस्था छ भनेदेखिको ती व्यवस्थाको चौकीहरूमा बस्ने व्यक्तित्वहरूले कमसेकम अरूको नभए तापनि यी नारीको क्रन्दन सुनुन्। जित सम्भवतः नेताको भएको छ अनि तर हार सधैँ जनताको भएको छ। यसको यो दलपचन यो गाउँमा यो बाटोको समस्या, यो हलको समस्या र यहाँ तमाम समस्याहरूले यही कुरो माने बताइरहेको छ। जित सम्भवतः नेताको भयो होला, तर हार जनताकै भइरहेको छ। र यो जीर्ण बाटो हामी हिँड्दै हिँड्दै अहिले हामी यहाँ एउटा घरमा हामी आएका छौँ। यो घर हो श्री होमनाथ भट्टराईको। यो घरमा अहिले हामी आएका छौँ। यहाँ हामी यस कारणले आएका छौँ कि भर्खरै 16 जुलाईको दिन, आजभन्दा 2 दिन 3 दिन अगाडि मात्रै तपाईँको यही घरमा, यही घरको प्राङ्गणमा, श्री होमनाथ भट्टराईको घरको प्राङ्गणमा एउटा गाउँलेहरूको एउटा सभा बस्यो। अनि सभाको मूल एजेन्डा पनि यही बाटो थियो र बाटो बितेको धेरै वर्षदेखिको नबनिएको कारणले गर्दा र यसबारेको गुनासोहरू अनसुना गरिएको कारणले गर्दा, यसका दृश्यहरू अदेखा गरिएको कारणले गर्दाखेरि गाउँलेहरूले अब के कस्तो जमर्को गर्नुपर्ने, के कस्तो पहल गर्नुपर्ने त्यसबारेमा सरसल्लाह गर्नको निम्ति एउटा सभा भएको थियो। यही घरको यो दलानमा यो सभा भएको थियो र सभाले एउटा कमिटी, एउटा गाउँलेको यो रोडलाई लिएर एउटा कमिटी गठन गरेको छ र कमिटी गठन गरेपछि अब उपरान्त के कस्तो प्रकारले यो बाटोको समस्यालाई अगाडि बढाउने हो त्यसबारेमा तपाईँको कारवाही गर्नको निम्ति नै यो सभा माने एउटा कमिटी माने गठन गरिएको छ। र त्यसबाहेक पनि यो बाटोलाई लिएर बितेको धेरै वर्षदेखि नै है, समयदेखि यो गाउँलेहरूले लगातार पहल गरिरहेको छ, कागजी कारवाहीहरू गरिरहेको छ र ती कागजी कारवाहीहरू के कस्ता अहिलेसम्म गरियो त्यसबारेमा अहिले हामी जान्ने कोसिस गरौँ अथवा जान्नेछौँ। श्री होमनाथ भट्टराई यही घरको मालिक हुनुहुन्छ, उहाँसित हामी कुराकानी गरौँ है। होमनाथजी है, तपाईँले मलाई बताइदिनुहोस्, यो पहिला चाहिँ यो बताइ 16 तारिकको मिटिङ के थियो अनि यो मिटिङभन्दा अगाडि तपाईँले यो बाटोको निम्ति के कस्तो तपाईँले पर्स्यु गर्नुभयो है, गाउँले के पर्स्यु माने गर्नुभयो त्यसको अलिक वृत्तान्त प्रकारले बताइदिनुहोस्।
यो बाटो चाहिँ अब 2002मा हामी ग्राम पञ्चायतद्वारा 1,60,000 पैसा फन्डिङ हामीले गाउँको सुविधाको लागि अरू कामको लागि थियो, तर डाइभर्ट गरेर हामीले रोडको लागि डोजर ल्याएर गऱ्यौँ। हाम्रो त्यसलाई म अलिकति उयो दिन्छु, हाम्रो कौशिला पाखरिङज्यू हुनुहुन्थ्यो त्यति बेला प्रधान, उहाँले बहुत गर्नु छङ पाखरिङज्यू, उहाँलाई श्रेय दिनुपर्छ हामी गाउँलेले।
को भन्नुभयो?
हाम्रो पञ्चायत प्रधान हुनुहुन्थ्यो, त्यसमा गाइड गर्नुभएको थियो हाम्रो छङ पाखरिङज्यू, बितेर जानुभयो डक्टर छङ पाखरिङ। तिमीहरू लहरमा हेर, मैले प्रधान हुँदाखेरि पनि यसरी कतिवटा कुरो गर्नु सकिनँ, तिमीहरू आयौ र तिमीहरूले यसरी गर भनेर चाहिँ हामीलाई त्यति बेला हौसला दिने उहाँ थियो। र हामी चारजना ग्राम पञ्चायतको त्यति बेला फन्ड धेरै आउँदैन थियो, 12,000 13,000 आउँथ्यो। त्यसमा चाहिँ हामीले सेक्रिफाइस जस्तै गरेर गाउँमा हामीले त्यो 1,60,000 पैसा ल्यायौँ। ल्याएर त्यसबाट त कति हुन्थ्यो होला र 1,60,000ले त अहिले सम्झिनुहोस् न यो कतिवटा हुने थिएन। तर गाउँबाट 1000 1200 है 500 100 सक्नेहरूले दिएर आफ्नै बाटो काटिँदैछ, जमिन काटिँदैछ, तर पनि उहाँहरूले चिया खाजा दिनुहुन्थ्यो। त्यो समयमा एस्काभेटर थिएन, डोजर हेर्नु यहाँ तलबाट सन्दुकबाट खाजा लिएर बोकेर आउँथ्यो, बर्खाको दिनमा खनिएको बाटो हो र त्यसरी हुँदै हुँदै आयो। त्यहाँदेखि हामीले त्यो समयमा पनि हामीले उयो गरेको थियौँ, पहल गरेको थियौँ, तर त्यो कतिवटा डकुमेन्ट्स आज छैन है, यहाँ दाजु उयो भयो। र 2008मा हामीले पिएमजिएसवाईमा यो पठाएको हो, त्यहाँबाट रिमाइन्डर पनि यो एप्लिकेसन हो, एप्लिकेसन हामीले पठायौँ यो। हजुर, यो हामीले 2008मा हामीले दिएको हो दार्जिलिङमा। यहीँ सबै उयोहरू पनि छ, रिसिप्टहरू पनि छ, सबै भिडियो मार्फतै गऱ्यौँ। र यसको यो सबै योहरू एप्लिकेसनहरू सबै छ, रिसिप्ट पनि छ, सबै छ यी सबै है। अनि त्यहाँबाट फेरि पछाडि हामीले यो पिटिसन फेरि गऱ्यौँ, ए यहाँनिर 11मा छ, यो 11मा छ, रिसिप्ट कपी पनि छ है। यो भएर हामीले सोध्थ्यौँ अफिसतिर गएर यसो जाँदाखेरि सोद्धाखेरि के भन्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कन्फर्म मलाई भनेको हो, यहाँ सबैलाई पनि थाहा छ, सबलाई गाउँले पनि भन्छ।
यो 2011को
हजुर, अब योभन्दा अगाडि कन्फर्म योपालि निक्लिन्छ, अस्ति आउट भयो पिएमजेएसको भएन है, योपालि यो भएको छैन हो। तर किन चाहिँ हामीले गाउँले हामी अलिकति अगाडि बढेर जाने अगुवा जस्तो भएर चाहिँ हामीले जोतेको जस्तो भयो नि त, गाउँमा ढाँटेको जस्तो भयो है। त्यसले गर्दाखेरि चाहिँ आज यहाँ युवा भाइहरू सबैजनाले चाहिँ सल्लाह गरेर अब हामी पछि बस्नु हुँदैन। 17 वर्ष मेरो छोरा यहाँ पर डोजर उयो हुँदाखेरि जन्मिएको आज 17 वर्ष भयो।
यो तपाईँको अगाडि जुन म्याप छ, यो म्याप चाहिँ के हो त्यो यो?
यो चाहिँ अब यति साह्रो त्यति बेलादेखि बुढा पहिला बितेर गए तिनीहरू सबै बुढापाकाहरू।
हजुर
यो म्याप बनाएको चाहिँ हाम्रो खवास बाउले ब्लकमा हुनुहुन्थ्यो त्यति बेला। यो चाहिँ हाम्रो यहाँ हुनुहुन्थ्यो त्यति बेला पिएल शर्माज्यू है, माथि माथि एस्टनिङमा हुनुहुन्छ। उहाँले यो यसरी हामीले बनाएको, उहाँहरूले पनि त्यति बेला त्यो त यस्तो कागज त पुरा यो त पहिलाकोहरू यो यस्तो त्यति बेलादेखि गर्दै आएको है। त्यहाँबाट हामीले चाहिँ यो त हो रहेछ भनेर प्रेरणा जस्तो भएर चाहिँ हामीले यो बाटो हामीले गाउँले खोल्यौँ है यो बाटो। अन्त यहाँबाट जान्छ यो सिधा जान्छ यो यहाँ जनता प्राइमेरी स्कुल है, यहाँ यो सबै उयोहरू पनि छ यहाँ। त्यहाँदेखि जनता प्राइमेरी स्कुल जान्छ, माथि शारदाश्वरी भेट्छ यो। अहिले चाहिँ तर यो बाटो अलिक कभरेज छ यहाँ पर डाँडा गाउँसम्म, त्यसले गर्दा यो बाटो चाहिँ तल बिसीकेबी विद्याङसम्म भयो भने चाहिँ हाम्रो सुविधा हुन्छ।
अहिले तपाईँले भन्नुभएको चाहिँ यो म्याप अनुसार यो यही रातो धर्काको हो।
यो माथिबाटै हुनु पऱ्यो नि, किनभने यो अब 1 किलोमिटर बाटो त्यति बेला त राम्रो थियो नि त, कार्पेटिङ थियो है, अब अफिस पनि थियो
हजुर थियो माने कहाँ माने फार्म
माथि माथि मैले त्यहाँ भनिनँ,
बिसिकेबी फार्मसम्म त थियो बाटो
थियो। त्यहाँदेखि चाहिँ हामीले थ्रो उयो गऱ्यौँ। यहाँ त्यति बेला कस्तो झमेला पनि भयो बिसिकेबीमा 2000, त्यति बेला हामीलाई कतिवटा केसहरू पनि गराएर पनि यो
2002देखिको। अहिले हामीले माने बाटो बनाउनु पर्ने चाहिँ यही हो होइन, यही बाटो हो।
अब यो बाटोबाट यो बाटोबाट भयो। अब यहाँनिर डाँडा गाउँ पर्छ यो, यहाँ यो डाँडा के यो बाहुन गाउँ रहेछ, यता डाँडा गाउँहरू पर्छ है।
हजुर बाहुन
अन्त यो बाटो चाहिँ उताबाट पेनाडीबाट अलिकति कभरेज छ।
अच्छा ठिक छ, यो भयो यसको कुरा।
हजुर,
र भर्खरै 16 तारिक तपाईँको मिटिङ भयो है, यहाँ तपाईँको मिनट अफ मिटिङ हामी देख्दैछौँ, यो के भयो? हजुर
यो चाहिँ अब हामीले त्यतिसम्म गऱ्यौँ है। त्यहाँदेखि यहाँको युवा भाइहरू पनि त अहिले त्यति बेलाको नानीहरू केटाहरू त अहिले त जवान भयो, त्यहाँदेखि काका है बडा कसैले के गर्नु भन्ने कुरा त भयो नि त, उनीहरूलाई बिहा दुःख भयो। सबै आउँदाखेरि चाहिँ ठिकै छ, हामीले गरेको कागजपत्र छ, तिमीहरू हामी सबै एक हौँ, अब गाउँमा नहुने रहेछ नभए त होइन, कसैलाई एकजना गएर भनेर नहुने रहेछ भन्ने चाहिँ बुझ्यो। त्यही कारण चाहिँ यहाँ गगन भाइहरू माथि तलतिरको भाइहरू सबजना एकत्रित भएर हामी पहल गरौँ भनेर चाहिँ यो कार्य सुरु गरेको। र यो अब चाहिँ हामी नबिसाउने, किनभने यो बाटो हुनैपर्छ। 1 नम्बर 2 नम्बर भन्ने ढाँटेर हुँदैन, अब ढाँट्ने कुरा छैन, अब सिधा कुरा आएन होइन।
1 2 भन्ने कुरा आएन।
अब 1 नम्बर 110% तपाईँको बाटो पास भयो भनेर त हामीलाई भनेको भने होइन, सबैलाई भनेको हो, तर भएकै छैन
17 वर्ष ढाँटेर गयो नि त।
होइन। अब यस्तो खालको हुँदाखेरि त अब हामीलाई पनि अवडा भयो नि त है। यस्तो अवस्थामा अब गाउँ हेर्नुहोस् त है, म अहिले नर्स बिमारी हिजो उयो भएर आएँ हो, गाउँमा यस्तो असुविधा छ।
त अब चाहिँ कस्तो प्रकारले पहल गर्नुहुन्छ तपाईँहरूले? के अब
अब यसमा चाहिँ हामीले सम्बन्धित विभागहरूले आज जुन हाम्रो सबै उयोहरू कुराहरू कहानीहरू सबै भयो होइन, यो सबै उयो भयो, सम्बन्धित विभागहरूले चाहिँ यसलाई चाहिँ मध्यनजर दिनु पऱ्यो नि है। हुनु त अरू तर पनि दुःख छ, हाम्रो मात्रै समस्या होइन, छ नि त दुःख त बिचराहरू, तर पनि अब हामीले पनि त 2002देखिको यत्रो 17 वर्ष पर्ख्यो भने चाहिँ सम्झिदिनु पऱ्यो होइन, त्यही कुरा छ।
उहाँ हुनुहुन्थ्यो श्री होमनाथ भट्टराईज्यू, भर्खरै जुन उहाँहरूको सभा भएको थियो। अब यो जुन तपाईँको दलपचनको जुन बाटो जुन अहिले हामी हिँडेर आयौँ, यो कष्टपूर्ण बाटो हामीले तपाईँलाई देखायौँ। यो बाटोको निम्ति अब गाउँलेहरू कहीँ न कहीँ एकमुष्ट भएका छन्, एकत्रित भएका छन्।
अनि सम्बन्धित विभागहरूको ढोका ढकढक्याउनको निम्ति अनि यसको यो बाटोलाई यतिन्जेलसम्म जे जस्तो प्रकारले अब ढाँटेर छलेर अथवा त्यस्तो प्रकारले यनकेन प्रकारले यतिकै थाँतीमा राख्दै आए तापनि अब चाहिँ यो बाटो बनाउनै पर्छ र त्यसको निम्ति गाउँलेहरू पनि एकत्रित हुनैपर्छ भन्ने एउटा ध्येय राखेर उहाँहरू कहीँ न कहीँ सङ्गठित भएका छन्। सङ्गठित भएर अब उहाँहरूले आफ्नो माने सम्बन्धित निकायमा उहाँले आफ्नो कुरा पुर्याउनका निम्ति सधैँ सुसुप्त प्रकारले लान्थ्यो भनेदेखिको आवाज, गाउँको आवाज लान्थ्यो भनेदेखिको अब जोरदार र प्रभावकारी प्रकारले आफ्ना आवाजहरू सम्बन्धित निकायमा पुर्याउने कहीँ न कहीँ उहाँहरूले अठोट गर्नुभएको छ। र अहिले हामी यो बाटो हिँड्दै हिँड्दै यसरी आइसकेपछि एउटा यो लिङ्क यो जग्गामा हामी आइपुगेका छौँ। एक हिसाबले दो बाटो भनौँ, त्यो माने जग्गामा आइपुगेका छौँ। हामीले मूल बाटो हामीलाई बताइए अनुसार यहाँबाट तल बिद्याङ जाने बाटो हो भनेदेखिको यताबाट अर्कै एउटा लिङ्क रोड यहाँनिर खोलिएको छ। यो लिङ्क रोडको बारेमा हामी जानकारी लिउँ। दाजु, तपाईँको शुभ नाम के हुनु?
मेरो सुवर्ण जसबहादुर राई। हजुर,
अच्छा, यो बाटो कता गएको, यो के हो?
यो बाटो चाहिँ यहाँबाट डाँडा गाउँ जनता हाई स्कुल प्राइमेरी भएर माथि पाङबाट झरेको रोडमा मिल्छ। त्यसपछि पाङबाट अलिक माथिबाट गएर सार्देश्वरी पुग्छ। र अब यो बाटोको निम्ति हामीले जनता मार्फतबाट चाहिँ बहुतै दुःख गरेका छौँ। यसरी यो हाम्रो उयो हो पहिला।
यही रोडको लागि, यो डाँडा गाउँको रोडको लागि।
हजुर,
तर यस्तो छ नि दाजु, अब मूल रोड जुन छ यसकै समस्या है, जिउको त्यो छ,
रोड त होइन मेन उयो हजुर, पछिबाट चाहिँ यो लिङ्क राखेको हो हामीले।
त्यही हो,
यो यसको लागि पनि हामी पुरा खटेका छौँ यो हो। जताबाट पनि हामीलाई चाहिँ रोडको आवश्यक थियो, रोड हुनैपर्छ भनेर। तर आजसम्म अब हाम्रो नेताहरूले गरिदिनु भएन। हामीलाई चाहिँ अघिदेखि पूर्व वक्ताहरूले भन्दै आएको छ, आश्वासन मात्रै दिँदै भइहाल्यो, हुँदैछ भन्दै आजसम्म हामी जनतामाथि चाहिँ यस्तो प्रकारको हजुर हजुर भइहाल्छ, त्यतिमा हामीलाई अवसर।
खालि हुँदैछ मात्रै है, भइहाल्छ, हुँदैछ भन्ने हुँदैछ, भइहाल्छ, भइहाल्छ भन्ने प्रकारको जुन प्रकारको अघि अन्य दाजुहरूले पनि भन्नुभयो, 110% हामी गर्छौँ, यसपालि चाहिँ भइहाल्छ भन्ने प्रकारकोसम्म एउटा खसी छिनी हालेको टाइपको कुरा बाचा बन्धन गरे तापनि तर यो बाटोमा जुन अपेक्षा थियो गाउँले मानिसहरूको, त्यो अपेक्षामा कहिले पनि वर्तमान प्रशासन भनौँ, वर्तमान सम्बन्धित निकायहरू कहिले पनि त्यो खरो उत्रिन सकेको छैन। यो समस्या अझै हामी हेर्दैछौँ। र सोही क्रममा यहाँ अहिले हामी देख्दैछौँ यो एउटा गोलाइ परेको जग्गा देख्दैछौँ। यहाँ माथि जुन घरहरू छ है, यो घरदेखि मुनि जुन छ यो अलिकति एक हिसाबले यो धस्किने भनौँ न है, टिस्कना झर्ने जुन समस्या थियो र त्यसमुनि जुन एउटा ठेस देवल तपाईँले देख्नुहुँदैछ, त्यो देवल कुनै सरकारी निकायले गरेको माने प्रोजेक्ट अन्तर्गत गरेको होइन, यो निजी तवरमै यो गरिएको, यो तत्काल उयसको माने सुरक्षाको निम्ति यो गरिएको छ भनेदेखिको यो घर जो छ त्यो घरका के भन्ने मालिक भनौँ अहिले हामीसित हुनुहुन्छ। दाजु, तपाईँको शुभ नाम के भन्नुहुन्छ?
मेरो नाम भक्तदास राई।
अच्छा, तपाईँको घरमुनिबाट यो बाटो गइरहेको छ है, यो बाटोलाई लिएर तपाईँको के छ गुनासो?
हजुर, मेरो चाहिँ के छ भनेदेखि यो बाटो मेरो बाबाले बहुत इच्छा गर्नुभएको थियो। यो मेरो एरिया पनि धेरै नै परेको छ र यहाँनिर धेरै अब इन्जिनियरहरू आए, यहाँ नापजोप गरे अनि यहाँनिर गरेर गए, तर गर्ने मात्रै भयो, नाप्नै मात्रै भयो।
त्यो नाप्नै मात्र भयो।
र यसरी हामीले एउटा के भनौँदेखि सोसल वर्क भनौँ, यी हामी गाउँले भाइहरूको हैसियतले गरौँ, इष्टमित्रको हैसियतले भनौँ। मेरो घर त्यहाँ छ है, त्यहाँ एउटा मेरो गोठ थियो। यो यसरी रोड खोलिएपछि यसरी कचाइरहँदा रहँदाखेरि मेरो एउटा गोठ पनि त्यहाँ पाया भत्केर गोठ भत्काउनु पर्यो है। अब यसरी हुँदै हुँदै अहिले हामीले यसरी लगाएको छौँ। यो के भनौँ, एउटा गाउँलेको सहायता भनौँ, सबै मिलेर यसरी गरिराखेका छौँ। र हामीलाई अति नै जरुरी छ, कति बिमारीहरू छन्, कति के छन्, कसो यो आउनु जानु हामीलाई धेरै असुविस्ता छ। र मेरो बाबाले पनि यो मिडिया लिएर म देखाउँछु भन्ने उहाँको ठुलो इच्छा आकाङ्क्षा थियो र आज त्यो जुट्यो। उहाँको आत्माले सायद शान्ति पाउँछ होला, अहिले मात्र उहाँको समाधि हालै छ। अहिले उहाँले पनि यो रोडको बारेमा धेरै नै यहाँ हाम्रो होमनाथ शर्मा मामाहरूसँग धेरै नै दौरादौरी गरे अनि के चाहिँ गरेन होला यहाँनिर है, तर केही मिल्न सकेन। एरिया अघि नै तपाईँले भन्नुभयो कसैले मलाई यहाँ ल्याउँदै ल्याएन भनेर अघि अलिकति तपाईँले भन्नु नल्याएको कारण पनि त्यही होला भन्न खोजिरहेछु। र यस कारणले गर्दाखेरि यो बाटो अति जरुरी छ हामीलाई। र अहिले तपाईँ यसरी हेर्दै जानुहुन्छ यो कहाँसम्म पुग्नु छ र तलको बाटो कस्तो छ र यो बिचको बाटो कस्तो छ र माथिको बाटो कस्तो छ भन्ने कुरो अब तपाईँलाई स्पष्टीकरण भइगयो है। र जति सक्दो यो चाहिँ हामी सबै गाउँलेहरूले चाह छ, यो एकदमै जरुरी छ। र यो 2002मा यी माथिबाट बाटो खोलियो भने त्यसको साथसाथमै यो बाटो पनि खोलिएको हो। र यो अहिले केही हुन सकेको छैन। यो सबै हाम्रो जनताहरूको आँखामा धुलो हालेर राखेका छन्। र अघि एकजना हाम्रो मामाजीले भन्नुभयो यो रोड या त भोट भने जस्तो है। र यो मिडियाद्वारा तपाईँहरूले यो सबै कुरोलाई लिएर अघि बढाइदिनुहुन्छ भन्ने।
तपाईँको बाबा जो भर्खरै खस्नु भएको छ उहाँको नाम के भन्नु?
दिलबहादुर राई, मेरो भक्तदास राई।
दिलबहादुर राई। तपाईँको नाम? भक्तदास राई। एउटा अत्यन्तै एउटा संवेदनशील विषय, यही रोड बनिन्छ कि भनेर त्यो आशा गर्दा गर्दा उहाँको जो पिता थियो भर्खरै गत जुन महिनामा मात्र बित्नुभयो दिलबहादुर राई, स्वर्गीय दिलबहादुर राई, उहाँको यहाँ माथि समाधि भर्खरै आलै छ। अनि उहाँको छोरा भनौँ है, पुत्र भक्तदास राईको भनाइ छ कि पिताजीले पनि, उनको पिताजीले पनि काहीँ न काहीँ यो रोड बनाउनको निम्ति अथवा यो रोड बनियोस् भन्ने उहाँको एउटा इच्छा थियो, एउटा सदिच्छा थियो। तर उहाँको जीवनकालसम्ममा यो रोडमा कहिले डोजर कुदेन, कहिले अलकतरा आएन, कहिले रोलर यहाँ आउन सकेन र यही भग्न र जीर्ण रोड हेरेर नै उनको चोला उठेर गइसकेको छ। र यस्तो यो एउटा साधारण यो एउटा कहानी हुनसक्छ, तर गाउँमा यो रोडको अपेक्षा गर्ने कति तमाम मानिसहरू जो बितेर गइसके तर रोड बनिएन। अनि रोड नबनिएको कारणले गर्दाखेरि जो अहिले वर्तमान पिँढी छ अनि वर्तमान पिँढीदेखिको भावी पिँढी जो छ उनीहरू पनि यो रोड कहिले बनिने हो, यो रोडमा कहिले रोलर कुद्ने हो, यो रोडमा कहिले डोजर कुद्ने हो, त्यसको अपेक्षामा छन् यो दलपचन्द पैयूँ ग्राम पञ्चायतका मानिसहरू।
सडक नबनेकै कारणले गर्दाखेरि 2002मा जब यो रोड जस खनिने काम भइसकेपछि र त्यसलाई अब मर्मत भनौँ, त्यसलाई जीर्णोद्धार गर्ने काम नभएपछि हामी देख्छौँ जग्गा जग्गा यसरी धस्केर गएको छ। यो जुन प्रकारको सडकको जुन रेखा खोलिएको माने यहाँ कोरिएको थियो, त्यो रेखाको माथिबाट यसरी ढिस्कनाहरू झरेर काहीँ न काहीँ यो सडकलाई एक हिसाबले निस्तनाबुझ बनाउने एउटा प्रकृतिको खेल यहाँ भइरहेको हामीले देख्छौँ। भनेदेखिको हामी देख्छौँ माथि अब यसरी ढिस्कना गएको कारणले गर्दा माथिको घर अटोमेटिकल्ली एउटा खतराको सम्मुखीन बनेको छ भनेदेखिको यो प्राय प्राय यो लगभग 6-7 किलोमिटर लामो सडकको अवस्था माने यस्तै छ ठाउँतिर। अनि यही रोडकै नै व्यथा कथा लिएर माने तपाईँहरूलाई सुनाउने अथवा देखाउने क्रममा अहिले हामी यहाँ तल आइपुगेछौँ। अब हामी तल बिद्याङ रोड, बिद्याङको जुन रोड छ, कार्पेटिङ रोड छ, त्यसमा हामी पुग्न लागेका छौँ र त्यसकै केही माथि चाहिँ तपाईँको यो प्रकारको ढिस्काना झरेर एउटा घरलाई काहीँ न काहीँ त्राहिमाम बनाइरहेको छ। र हामीसित गाउँलेहरूसित हामीले जुन कुराकानी गरिरहेका छौँ त्यो क्रम अहिले लगातार जारी छ। त्यसै क्रममा अहिले हामीसित हुनुहुन्छ। शुभ नाम के हुनुहुन्छ?
मेरो शुभ नाम बाबुराम राई हो।
कहाँ घर?
घर चाहिँ मेरो यही इलाकामा यहीँ मासतिर पर्छ, यही बाटोकै छेउमा। र अहिले चाहिँ अब कति अघि भाइहरूले भनिहालिसक्यो होला, र पनि अब हाम्रो यो बाटोको हालत चाहिँ अब मिडियातर्फ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, मिडियाको भाइहरू आउनु भएको छ, उहाँहरूको तर्फबाट पनि देख्न सक्नुहुन्छ। र हाम्रो हालत चाहिँ यस्तो छ कि अब अलिकति गाडीको अभाव, अलिकति तल रोडमा झर्ने हामीलाई असुविस्ता, र 2002देखि हामीहरूले सुरु त गऱ्यौँ, तर अहिलेसम्म यसको कुनै पनि लेखाजोखा देखादेखी नभएको कारणले गर्दा हामी यो हालतमा आइपुगेको छौँ। र अहिले यो बर्सातको कारणले तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को कुरो के छ भने हाम्रो स्कुले नानीहरू माथिबाट तल पक्का रोडसम्म झर्नुलाई उनीहरूलाई पनि असुविधा। अर्को कुरो हामीहरूलाई बिमारीहरू हुँदा, बिमारी पर्दा विशेष गरी बोकेर रोडमा झार्ने, गाडी नचलेको कारण। अनि अब यहाँसम्म दुःख सुख गरेर आफ्नो पैसा लाउँदै गर्दै पनि यो हिउँदो महिनामा चाहिँ हामीहरूले जेसिबी लाएर सोरसार पारेर हिउँदोभरिलाई 4-5 महिना चाहिँ चल्छ, बाँकीहरू बर्खा लागेपछि हाम्रो हालत चाहिँ यस्तै छ। हामी चाहिँ अब सिधै सरकारबाट जोगाजोग नगरी हाम्रो काम नहोला जस्तो भएको कारणले हामी सबै गाउँले तलदेखि माथि लिएर हामी सब एक भएर अब हामी सरकारबाट केही सहायता पाऊँ भनेर चाहिँ यो गर्दैछौँ।
काहीँ न काहीँ यहाँ जब के हुन्छ भनेदेखिको जब बुझ्नेले कुरा नबुझेपछि हो कि एउटा गीत छ, मनमा पिर त पर्ने नै भयो, तर यो पिरको पनि सहनको एउटा समय सीमा हुनसक्छ। तर 17 वर्ष कुनै एउटा सानो अथवा छोटो कालखण्ड होइन। 17 वर्ष अगाडि खनिएको यो गाउँलेहरू स्वयंको प्रयासमा खनिएको यो बाटो जिउको त्युँ छ। उहाँहरूले अहिलेसम्म जुन प्रकारले स्थानीय विशेष गरी नेतृत्वहरू, अब पहिलाको नेतृत्व है डिजेसी माने गोर्खा हिल काउन्सिलको समयको नेतृत्व, त्यसपछि जिटिएसको कालको नेतृत्व, अनि अहिलेको वर्तमान जिटिए 2को नेतृत्व है, यिनीहरू यो नेतृत्वहरूलाई चलाउने जति पनि सत्तारूढ पार्टीहरू थियो, त्यो पार्टीका नेतृत्वहरूलाई, लोकल स्थानीय नेतृत्वहरूप्रति उहाँहरूले खुरन्दर भनौँ लगातार प्रयास अथवा पहल गरेर है सिकायत गर्दा पनि नभएपछि अब उहाँहरूको एउटै सिधा छ, सोझो सरकारसित जो सुप्रिम अथोरिटी हो, अथोरिटीसित उहाँहरूको सोझो संवाद गर्ने उहाँहरूले काहीँ न काहीँ मन बनाएका छन्। दलपचन्द अनि पैयूँ जुन छ यो ग्राम पञ्चायत क्षेत्रका मानिसहरू अघि नै भनियो कमसेकम यहाँनिर 5-6 हजार गाउँलेहरूको बसोबासो रहेको ठाउँ हो। अनि यो जुन रोड छ यो रोडले पनि यो 5-6 हजारभन्दा बढी जनसङ्ख्यालाई तपाईँको कभर गर्ने यो रोड हो। तर यो रोडको अवस्था तपाईँलाई अहिले पनि तपाईँले क्यामेराको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। यो जुन प्रकारको छ एउटा डाँडाबाट खोला माने बगेको अवस्था, जब हामी पानी परेको अवस्था माने बेलामा यहाँनिर झनै एउटा खोला नै बग्ने गर्दछ त्यो तथाकथित रोड माथिबाट। र यो रोडको कैरन लिएर हामी गोर्खा च्यानल आइरहेका छौँ भनेदेखिको अब यसको अन्य रहल जति समस्याहरू छ त्यो पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। र माथि 15 माइलको फार्म डाँडादेखिको हामीले जुन यात्रा सुरु गरेको थियौँ, यो दलपचन्द अनि पैयूँ ग्राम पञ्चायतलाई समेट्ने जुन रोड छ, भन्नलाई रोड हो तर पनि यो रोड छ, यो रोडको हामीले एक एक सर्वेक्षण गरेर हामी आयौँ। लगभग 6देखिको 6.5 या 7 किलोमिटरसम्मको यात्रा हामी गरेर अहिले यहाँ हामी तल पैयूँ विद्याङ फाटकमा यहाँ आएका छौँ। अघि हामीले हिँडेर आएको रोड यही हो। माथि फार्म डाँडाबाट आएपछि यो रोड, यो पैयूँ विद्याङ यो फाटकमा यहाँ जोडिने कि माथि लगभग 6 6.5 किलोमिटरको जुन रोड छ, यो रोड चाहिँ यहाँनिर लिङ्क हुने अथवा जोडिने यो रोडको तपाईँको माने प्रोजेक्ट हो। यो प्रोजेक्ट अनुसार यो हुनुपर्ने आजभन्दा मात्र वर्ष अगाडि 2002मा खोलिएको माने खनिएको यो रोड हो। अनि त्यही रोडकै कैरन अहिले हामीले तपाईँलाई सुनायौँ, तपाईँलाई देखायौँ अनि मानिसहरूको, गाउँले मानिसहरूको गुनासो पनि हामीले सुनायौँ। र हामीसित आज गोर्खा च्यानलको टोलीमा यहाँ गाउँले मानिसहरू सबै घरका एक एकजना भनौँ, उहाँहरू घरलौरी जस्तो आफ्नो आवाज, आफ्नो कुराहरूलाई सुनाउन अनि सम्बन्धित निकायसम्म आफ्ना गुनासोहरूलाई पुर्याउनको निम्ति सबै यहाँ गाउँले युवाहरू अनि गाउँले बुजुर्गहरू अनि मसिना नानीहरू पनि यहाँनिर आएका छन्। र उनीहरूकोबाट हामी अब अन्तिम कुरा लिने कोसिस गरौँ, उहाँहरूको के कस्तो उयो छ है। यो एक हिसाबले के भनेदेखिको यो आजको यो रोडको जुन प्रकारको हामीले सर्वेक्षण गऱ्यौँ, जमिनी जायजा हामीले लियौँ, लिँदाखेरि जुन प्रकारको एउटा खस्ता हालत र अत्यन्तै दयनीय कहानी भएको एउटा रोडको कथा व्यथा हामीले बुझ्यौँ। र यो समापनमा अहिले हामीसित एकजना युवा हुनुहुन्छ। तपाईँ भाइ शुभ नाम?
मेरो नाम आइतराज राई हो।
अच्छा, तपाईँ कताबाट हुनुहुन्छ? पैयूँ कि दलपचन्द
हजुर, म पैयुङ यही अब यो बाटोकै एउटा बेनिफिसियरी भनौँ। हजुर
बेनिफिसियरी हुनुहुन्छ है। अच्छा, हामीले यो लगभग 6-7 किलोमिटरको जुन बाटो छ यसको हामीले हेऱ्यौँ है, अत्यन्तै अब दयनीय यो पनि हामीले पायौँ।
हजुर, 6 किलोमिटर।
अच्छा, अन्त्यमा तपाईँ सम्पूर्ण बेनिफिसियरी है यो गाउँवासीको पक्षमा प्रशासनलाई भन्नुपर्दा है, जो पनि माने सत्तामा माने कुर्सीमा बसेका छन्, जो पनि शासनमा बसेका छन्, उहाँहरूलाई भन्नुपर्दा एज अ युथको हैसियतमा के भन्नुहुन्छ?
हजुर, अब जसरी अब यहाँको जति पनि यो बाटोको आज बेनिफिसियरी मतलब अब भनौँ हाम्रो बुद्धिजीवी बुजुर्ग वर्गहरू साथै मेरो युवा साथीभाइहरूले धेरै कुराहरू गरेर आए यो विषयमा, यो रोडको विषयमा। हाम्रो यो रोड चाहिँ अब 2002 सालमा यहाँकै जनता, मतलब अब यो कुनै सरकारी स्रोत होइन, एक दिन हाम्रो सरकारी हुन्छ भन्ने हाम्रो ठुलो आशा लिएर हामीले सम्पूर्ण गाउँले जनता मिलेर, बुढा बुजुर्ग वर्ग मिलेर, यहाँको हाम्रो जति पनि युवा भाइहरू छ, साथीहरू सबैजना मिलेर यो रोड हामीले 2002 सालमा निर्माण गरेको हो। यसलाई हामीले अब फ्युचरमा चाहिँ एउटा अब राम्रो पक्का रोड हुन्छ होला भनेर ठुलो आशा राखेको थियौँ र हामीले 2002 सालमा यो रोड खनेर जति पनि दस्तावेजहरू हुन्छ बुझाउनु पर्ने कामहरू यहाँको हाम्रो बुद्धिजीवी वर्गहरूले गरेको थियो। जस्तै अब पार्टीको ठुल्ठुलो नेताहरूलाई, बुद्धिजीवी नेताहरूसँग डिपार्टमेन्टमा बुझाएकै हो। धेरै साल भयो, 17 साल हुनु पुग्यो यो बुझाएकै हो। तर पनि अहिलेसम्म चाहिँ अब हाम्रो यो रोडको पक्का रोड हुने कुरा छैन, त्यसै छाँटकाट देखिएन।
कुनै छाँटकाँट देखिए
त्यसै कारण आज हामीलाई मिडिया मार्फत यो कुरा गर्नु बाध्य परेको छौँ हो। अनि अब हेर्नुहोस्, यो अहिले अब बर्खाको सिजन हो, हामी अब यहाँनिर जति पनि गाउँले वर्गहरू छौँ, हाम्रो खेतबारीहरू छ। अब यो बर्खाको सिजनमा चाहिँ के हुन्छ, भलहरू बग्छ, भलहरू बग्यो, पानी ठुलो पऱ्यो कि हामी एक सय घरबाट युवा वर्गहरू बाहिर निक्लिनुपर्छ, ताकि हामी चाहिँ यो अब साँच्चै नै हाम्रो नेताहरूको कसैको दृष्टिकोण यहाँ परेको भएदेखि त सायद आज यस्तो अवस्था हुन्थेन होला। तर हामीले चाहिँ रात बिरात अब नालीहरू खनेर यो पानीलाई अरू जग्गा बगाउनुपर्छ। अहिले अब हालमा त्यस्तो छ। तपाईँहरूले अघि हेरिहाल्नुभयो, माथि पनि अब त्यो घरमा मान्छे कोही छैन, बोटको घर हो। अब एउटा बोटको घर भनेको एउटा ज्यानुन मान्छेले पाउँछ। अब त्यो घर जस्तो अब ज्यानुन मान्छेलाई हामीले पलायन गर्नु परिरहेछ। किन भन्दाखेरि कुनै पनि बेला दुर्घटना हुनसक्छ, पहिरो जानु सक्छ।
पहिरो जान सक्छ,
त्यसै कारण हामीले त्यो मान्छेलाई पनि पलायन गर्नु बाध्य परेको छौँ। अब हेरौँ, अब फ्युचरमा हाम्रो नेताहरूले अब यो आज जति पनि अब यत्रो गुनासो छ हाम्रो, गुनासोदेखि लिएर एउटा आशा के गुनासोभित्रको आशा हुन्छ नि हामीमा छ, पलाएको छ। र हाम्रो बुद्धिजीवी नेताहरूले चाहिँ यति बेला बुझिदिए त, हामीलाई बुझे त, हाम्रो मनोभावना बुझे त, हाम्रो यो अब यो 6 किलोमिटरको बाटोलाई उनीहरूले प्रोसेस अब कहाँसम्म हुन्छ बढाएर चढाएर डिपार्टमेन्टमा पुऱ्याएर यति चाहिँ अलिकति बाटो बनाइदिए त हामी साह्रै यो हामी सम्पूर्ण यहाँको युवा लगायत अब हामी बुजुर्ग ग्रामवासी सबै आभारी हुने थियौँ भन्ने चाहिँ हाम्रो।
ग्रामवासी सबै है यतिन्जेलसम्म बुझिँदैन, अब चाहिँ बुझ्नै पर्यो, बुझ्नै पर्यो।
अब चाहिँ अब उहाँहरूले बुझेन भनेदेखि अब के गर्नु र, 21को भोट आइहाल्यो, नजिक आइहालेको छ होइन। अब पनि बुझेन भने नो रोड नो भोट, सिधा कुरा हो हाम्रो सबैजनाको, यही हो हाम्रो डिसिजन, लास्ट डिसिजन नै यही हो।
कालेबुङको 37 नम्बर समष्टि अन्तर्गत दलपचन्द अनि पैयूँ ग्राम पञ्चायतलाई समेट्ने यो जुन रोड अघि हामीले 6 किलोमिटरको रोडको दुर्दशा बारेमा तपाईँलाई जानकारी हामीले गरायौँ। अनि यो केवल टिभीको मनोरञ्जनको निम्ति होइन, यो मूल रूपले सम्बन्धित निकायहरूको निम्ति यो हो। अनि यो जुन कुरो यो तपाईँको ग्राउन्ड रियलिटी हो, किनभनेदेखिको कार्यक्रम अदेखा सच्चाइमा हामीले यस्तै कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। जुन कुरो देखिन्छ त्यो कुरो देखिन्छ, जुन कुरो देखिँदैन त्यसलाई हामी अदेखा दृश्य हामी भन्न सक्छौँ। तर जुन कुरो देखेर पनि नदेखिएको काहीँ न काहीँ भावभङ्गी गर्छ त्यसलाई हामी अदेखा सच्चाइ हामी भन्न सक्छौँ। र अदेखा सच्चाइमा अहिले ग्राम तपाईँको पैयूँ अनि दलपचन्द ग्राम पञ्चायतलाई को यो जुन छ फार्म डाँडादेखिको तपाईँको यो पैयूँ बिद्याङ फाटकसम्मको जिरोसम्मको जुन रोड छ 6 किलोमिटरको, यो रोडको कथा व्यथा हामीले तपाईँलाई देखायौँ, तपाईँलाई सुनायौँ, तपाईँलाई प्रत्यक्ष गाउँ ग्रामवासी मानिसहरूको दुखेसो पनि तपाईँलाई हामीले सुनायौँ। अपेक्षा गर्छौँ गोर्खा च्यानल केही सम्बन्धित निकायले कहीँ न कहीँ यस विषयलाई सकारात्मक रूपले अनि गाउँ बस्तीका गाउँले मानिसहरूले भनेका कतिपय कुराहरूलाई नमिठा कुराहरूलाई पनि त्यसलाई सकारात्मक रूपले लिएर कहीँ न कहीँ यो डिपार्टमेन्टले भनौँ सम्बन्धित निकायले यसमा तपाईँको सही कदम चालेर यो जुन प्रकारको यो बितेको 17 वर्षदेखिको गाडी घाउ भएर बसेको जुन बाटोको समस्या छ त्यो बाटोको समस्याबाट गाउँलेहरूलाई तपाईँको मुक्ति दिलाउनेछ, अर्थात् यो समस्याबाट निजात दिलाउनेछन् भन्ने कहीँ न कहीँ हामी गोर्खा च्यानल अपेक्षा हामी गर्छौँ, आशा हामी साँच्दछौँ। ग्राउन्ड जिरो पैयूँ बिद्याङ फाटकबाट गोर्खा च्यानलको निम्ति म रतन गुरुङ, क्यामेराम्यान राहुल लेप्चाका साथमा। धन्यवाद।